महाधिवेशन नेतृत्व चयनको लागि आयोजना गरिएको थियो। त्यहाँ जोही कोहीले मैले त पहिले नै घोषणापत्र सहित अध्यक्षको पदमा उम्मेदवारी दिइसकेको थिएँ, तर उद्घाटन सत्रमा तपाईँ केपी ओलीको गुणगान गाउन वृत्तचित्रसहित प्रसारण गर्न लगाइयो। यस्तो पक्षपातपूर्ण पद्धति नेकपा एमालेको कुन विधान, पद्धति, शैली अन्तर्गत पर्दथ्यो? यथार्थमा त्यसो गर्नु सत्ताको दुरुपयोग र धाँधली थिएन र? उद्घाटन सत्रको अघिल्लो दिनको साँझ म सौराहा पुगेको थिएँ। बस्ने ठाउँको अत्तो पत्तो थिएन। आफ्ना पक्षधरहरूका लागि भने रोजेको र खोजेको व्यवस्था गरिएको थियो। म आफ्नै व्यवस्थामा बसेको होटल बाहिर रक्सी खुवाएर केटाहरूलाई नाराबाजी गर्न लगाइयो। मेरो आग्रहमा सशस्त्र प्रहरीको टोलीले नारा लगाउनेहरूलाई त्यहाँबाट धपायो। मेरो विरुद्ध त्यसरी नाराबाजी गर्न लगाउनु कथित एकता महाधिवेशन गर्ने आशयको परिचायक थियो र? तपाईँले आफू र पार्टीको वरीयतामा मभन्दा पछि रहेका चारजनालाई विशेष होटलमा बस्ने व्यवस्था गरी मलाई अरू थायी कमिटीका सदस्यहरूको घरमा एउटा कोठा मात्र दिएर मेरो चालक र अङ्गरक्षकलाई समेत बस्ने ठाउँ नदिनु एकता महाधिवेशनको सङ्केत थियो र? महाधिवेशनको व्यवस्थापन, प्रचार प्रसार, बजेट, स्वयंसेवक जस्ता महत्त्वपूर्ण विषयमा एकलौटी मनपरी गरियो। स्वयंसेवकहरूलाई मलाई कुनै सहयोग नगर्नु भन्ने मात्र होइन, मक्सिर 11 गतेपछि महाधिवेशनको बैठकमा समेत भर्सक छिर्न नदिनु र प्रतिनिधिहरू बसेका होटलमा जान नदिनु भनी दिएको निरङ्कुश र स्वेच्छाचारी निर्देशनको कुरा मैले केही स्वयंसेवकबाट सौराहामा नै थाहा पाएको थिएँ। यो जनताको बहुदलीय जनवादको धज्जी उडाउने कुकर्म थिएन र? यस्तो एमालेको दिशा र शैली पद्धति विपरीतको कार्य तपाईँ केपी ओलीको निर्देशनमा हुनु लज्जास्पद होइन र? मक्सिरमा केन्द्रीय कार्यालयमा बसेको थायी कमिटीको बैठकमा अध्यक्ष मण्डलको गठन लगायत महाधिवेशन सञ्चालनको मोटामोटी रूपरेखा तय भएको थियो। अध्यक्ष मण्डलको गठन गर्दा मैले कम्युनिस्ट पार्टीको विगतको व्यवस्थाबारे स्मरण गराउँदै अध्यक्ष मण्डलको गठन महाधिवेशनको बन्द सत्रको पहिलो बैठकबाट हुनुपर्छ र अध्यक्ष मण्डल गठन भइसकेपछि केन्द्रीय कमिटी भङ्ग हुने प्रणाली कायम हुनुपर्छ भनेको थिएँ। तर तपाईँले मेरो कुरा अस्वीकार गर्दै अध्यक्ष मण्डलको गठन थायी कमिटीबाट गर्ने र त्यसको अध्यक्ष आफै हुने तानाशाही प्रस्ताव जबरजस्ती थोपरेको होइन र? कम्युनिस्ट पार्टीको अभ्यास र महाधिवेशनको निष्पक्षता र स्वच्छता विरोधी प्रस्तावको मैले विरोध गर्दा गर्दै बलात् थोपरियो। त्यसो गर्नु के एकताको महाधिवेशनको आशयको द्योतक थियो र? त्यसै गरी महाधिवेशन मतदानका लागि यन्त्र प्रयोग गर्ने प्रस्ताव स्वयं तपाईँ केपी ओलीबाट राखियो। अध्यक्ष मण्डलमा तपाईँ आफै बस्नु र मतदान यान्त्रिक रूपमा गर्ने कुरा गरिनु धाँधलीको पूर्व तयारी थिएन र? यान्त्रिक मतदानको व्यवस्थाप्रति मैले असहमति जनाउँदा यसमा पनि जबरजस्ती गरियो। मेरो कडा प्रतिवादपछि यन्त्र उपकरण केन्द्रीय कार्यालयमा झिकाएर हेर्ने कुरा भयो। यन्त्र झिकाइएपछि त्यसको विश्वसनीयताबारे मैले विभिन्न प्रश्न र जिज्ञासा राखेको थिएँ। विश्वस्त हुने स्थिति थिएन, तर मैले मात्र त्यसको प्रयोग रोक्न सक्ने अवस्था थिएन। थायी कमिटीको अन्तिम बैठकमा महाधिवेशनको खुला उद्घाटन सत्र मङ्सिर 10 गते गर्ने, साँझ 8 बजे केन्द्रीय कमिटीको अन्तिम बैठक बस्ने, मङ्सिर 11 गते बिहान खानापछि उम्मेदवारी मनोनयनको सबै प्रक्रिया पुरा गर्ने र 12 गते बिहान 8 बजेदेखि मतदान गर्ने सर्वसम्मत निर्णय भएको थियो। तर त्यस निर्णयलाई कुल्चँदै मङ्सिर 10 गते 8 बजे कमिटीको बैठक गरिएन। मनपरी किसिमले दिनभर थाकेका सदस्यहरूलाई राति 10:30 बजे निन्द्रा लाग्ने बेला बोलाइयो। बैठकमा केन्द्रीय कमिटीका धेरै थोरै सदस्यहरूको उपस्थिति थियो। कति उगिरहेका थिए। बैठक बस्ने होटल बाहिर झापा समेतका अनाधिकृत मानिसहरू र ठूलो सङ्ख्यामा कथित स्वयंसेवकको जमघट गराइएको थियो। थायी कमिटीको कुनै बैठक नगरी केन्द्रीय कमिटीको सङ्ख्या 225 रहने विधान महाधिवेशनबाट पारित विधानको व्यवस्थालाई कुल्चँदै हठात 301 सदस्य रहने निर्णय सुनाइयो। यसरी प्रस्ताव निर्णय कुन बैठकबाट भएको थियो? थायी कमिटीको पूर्व निर्णयअनुसार मङ्सिर 11 गते बिहानको खानापछि उम्मेदवारी दर्ताको प्रक्रिया सुरु गर्न दिइएन। यसबारे अध्यक्ष मण्डलको बैठक बोलाइएन। आफू र निकटका 3 जनाका लागि छुट्टै बस्ने व्यवस्था गरी त्यहीँबाट गुट सञ्चालन र षड्यन्त्र गर्दै महाधिवेशनको बैठक 2 दिनसम्म हुन नदिने काम तपाईँबाट भयो। अध्यक्ष मण्डलको बैठक नगरी कसैलाई उम्मेद्वार हुन नदिई स्वेच्छाचारी किसिमले केन्द्रीय कमिटीका 301 सदस्यहरूको नाम मङ्सिर 12 गते राति बोलाइएको महाधिवेशनको बैठकमा वाचन गर्न लगाइयो। मैले तपाईँ केपी ओलीलाई पदाधिकारीको नाम खै त भनेर सोधेपछि मेरै अगाडि आफैले सबैको नाम लेखेर वाचन गर्नुभयो। के यस्तो काम एकताको महाधिवेशनको कुरासँग मेल खान्थ्यो र? सबै पदाधिकारीको नाम मन लाग्दै लेखेर पढ्न लगाउने अधिकार तपाईँलाई कसले दिएको थियो? यस्तो कार्य नेकपा एमालेको विधि पद्धति र परम्पराको विपरीत भएकोले मैले त्यसलाई अस्वीकार गर्दै प्रतिनिधिहरूको चुन्ने र चुनिन पाउने अधिकारको सम्मान गर्न आग्रह गरेको हो। के तपाईँ केपी ओली वा निकटका कुनै व्यक्ति वा अध्यक्ष मण्डलको बैठक बोलाई मलाई नेतृत्वको चयन कसरी गर्ने तथा कसको के जिम्मेवारी हो भन्ने बारे आग्रह वा जानकारी गराइएको थियो र? 2 दिनसम्म प्रतिनिधिहरूलाई अल्लपत्र पार्दै उपगोटका केहीलाई साथमा लिएर आफूले मन नपराएका सम्भावित उम्मेद्वारहरूलाई एक एक गरी बोलाउँदै धम्क्याउने र प्रलोभन दिने कार्य गरिएको होइन र? के त्यस्तो कार्य मार्क्सवाद लेनिनवाद, जनताको बहुदलीय जनवाद, न्याय, समानता र लोकतन्त्रसँग मेल खान्थ्यो र? त्यसलाई मानिदिनु पर्थ्यो र? यदि चुन्ने र चुनिन पाउने वा उम्मेद्वार हुन पाउने अधिकार नेकपा एमालेको महाधिवेशनमा अभ्यास गर्नु नै अनुचित थियो भने मैले अघि नै भने 8औं महाधिवेशनमा अध्यक्ष पदका लागि तपाईँ स्वयं झलनाथ खनालसँग र 9औं महाधिवेशनमा माधव नेपालसँग किन प्रतिस्पर्धामा उत्रेको त? मैले सहमतिका लागि थायी कमिटीको बैठकमा तपाईँको घरमा गएर गरेको आग्रहलाई लत्याइएपछि महाधिवेशन 2 दिनसम्म हुन नदिई अध्यक्ष मण्डलको बैठक नै नगरी जबरजस्ती मनपरी किसिमले नामावली वाचन गरिएपछि त्यसको विरोध गरेको हुँ। महाधिवेशन प्रतिनिधि र बैठकको गरिमा र औचित्यको रक्षा गरियोस् भनी आवाज उठाएको हुँ, अडान राखेको हुँ। यस्तो तथ्यको विपरीत पार्टी अध्यक्ष र बैठकले गरेको आग्रहलाई मैले अस्वीकार गरेको भनी कुप्रचार गर्नु झुट्टा कुरा गरेर आफूलाई सही देखाउने व्यर्थको अभ्यास बाहेक केही पनि होइन। यस्तो षड्यन्त्रपूर्ण काम र कुरा पार्टी र देशको नेतृत्व गर्ने व्यक्तिले गर्नु आपत्तिजनक हुँदैन र? अध्यक्ष पदमा उम्मेदवारी दिए बापत स्पष्टीकरण खानुपर्ने र मेरो सदस्यता नै तपाईँले खान मिल्छ र? पदाधिकारीको उम्मेद्वार स्वतः केन्द्रीय सदस्यको उम्मेद्वार हुने व्यवस्था नमानेको बारे 2078 साल असोज 15 देखि 17 गतेसम्म भएको विधान महाधिवेशनको पूर्व सन्ध्यामा केन्द्रीय कार्यालयमा बसेको बैठकमा मैले पदाधिकारीमा उम्मेद्वार दिने व्यक्तिको सदस्यमा स्वतः उम्मेदवारी रहने व्यवस्थाको बारेमा अबको विधानमा के हुने भन्ने कुरा उठाएको थिएँ। तपाईँले त्यस्तो पदेन व्यवस्थाले पार्टीमा समस्या भयो, अब त्यस्तो व्यवस्था रहँदैन भन्नुभएको होइन र? सोही अनुसार विधान महाधिवेशनबाट पारित विधानको धारा 61 मा त्यस्तो व्यवस्था राखिएन। मैले सोही अनुरूप दशौं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएपछि केन्द्रीय सदस्यमा मेरो उम्मेदवारी नरहनु स्वाभाविक होइन र? दशौं महाधिवेशनको संशोधनसहित भनी प्रकाशित विधानको धारा 61(3) मा केन्द्रीय कमिटीको पदाधिकारीमा उम्मेद्वार भएको व्यक्ति खुलातर्फ सदस्य पदको समेत उम्मेद्वार हुनेछ भनी लेखिएको देख्दा मलाई आश्चर्य लागेको छ। यस्तो विधान महाधिवेशनबाट पारित विधानको व्यवस्थाभन्दा फरक विषयमा दशौं राष्ट्रिय महाधिवेशनमा कहीँ कतै र कहिले पनि न छलफल भयो न त यस्तो विषय पारित नै भयो। उम्मेदवारी दर्ता गर्ने बेलासम्म त पार्टीको सङ्गठनात्मक नीतिगत कुनै पनि कुरामा महाधिवेशनको कुनै बैठक नै गरिएन। विधानमा राखिएको व्यवस्था स्वेच्छाचारी किसिमले पछि थपेर राखिएको छ। यसो गर्नु नेकपा एमालेको विधि, मूल्य, मान्यता र सिद्धान्त विपरीत भएन र अलोकतान्त्रिक भएन र? अझ तपाईँले केन्द्रीय सदस्यको उम्मेदवारी नदिएको खुलासा गर्दै प्रतिनिधिहरूलाई मतदान नगर्न समेत अनुरोध गर्नुभयो भने पत्रमा लेखेको देख्दा यतिसम्म झुट कुरा लेख्न कसरी सम्भव भयो होला भन्ने मलाई आश्चर्य लागेको छ। पहिलो कुरा त मैले अध्यक्ष पदमा उम्मेदवारी दिएपछि पत्रकारले के पदमा उम्मेदवारी दिनुभयो भनी सोधेको प्रश्नको उत्तरमा मैले अध्यक्ष पदमा दिएँ भन्ने बाहेक केही भनेकै छैन। दोस्रो, सौराहामा मैले सदस्य पदमा मतदान नगर्न भनी प्रतिनिधिलाई अनुरोध गरेको भन्नु भ्रम सिर्जना गर्ने तल्लो तहको दुष्प्रयास मात्र हो। मेरो पक्षमा रहेका प्रतिनिधिहरूलाई हप्की तप्की गर्ने, धम्क्याउने, मेरो घोषणापत्र थुतेर च्यात्ने, प्रतिनिधिहरूलाई मेरो नजिक जान नदिने र प्रतिनिधिहरू बसेको स्थानमा मलाई जान नदिने जस्तो अत्यन्त निरङ्कुश कार्य तपाईँ केपी ओलीको निर्देशनमा भएको तथ्य यहाँ सम्झाउनु पर्छ कि पर्दैन? यस्तो स्थितिमा मैले अध्यक्ष पदमा मत माग्नका लागि प्रतिनिधिको बीच जान सक्ने वातावरण त थिएन भने सदस्य पदमा मतदान नगर्नु भनेर प्रतिनिधिलाई अनुरोध गरेको भन्नु हास्यास्पद छ। पार्टीको विधानअनुरूप स्वतः कायमै रहेको सदस्यको उम्मेदवारीमा निर्वाचित हुन पर्याप्त मत हासिल नभएको कारण पदाधिकारीसँगै केन्द्रीय सदस्यमा समेत तपाईँ निर्वाचित हुन नसकेको भनी पत्रमा लेखिएको पढ्दा तपाईँको गुटलाई झुट्टा कुराको सहारामा राजनीति गर्ने लत बसेछ जस्तो लाग्यो। मङ्सिर 14 गते राति निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बाले बन्द सत्रमा विजयी उम्मेद्वारको नाम वाचन गर्दा भीम रावल 904 मतसहित सदस्यमा विजयी भएको घोषणा गर्नुभएको थियो। मलाई स्वयं तपाईँ केपी ओलीले सदस्य पदको शपथ लिन आग्रह गर्नुभएको होइन र? महाधिवेशनपछि मेरो विरुद्ध कार्यकर्ता उचाल्न केन्द्रीय सदस्यमा शपथ लिन नमानेको भनी तपाईँलाई बा भन्नेहरूद्वारा प्रचार गराइएको होइन र? यस्तो तथ्यमाथि फेरि स्पष्टीकरणको टालो हाल्नतिर किन लाग्नुभयो? विधान महाधिवेशन र पार्टी विधानमा पदाधिकारीमा दिएको उम्मेदवारी सदस्यमा स्वतः नरहने भएकोले मैले केन्द्रीय सदस्यमा कसरी जितेँ भन्ने प्रश्न गर्दै शपथ लिन नमानेको हो। अहिले आएर पत्रमा सदस्य पदमा म निर्वाचित नभएको भन्ने उल्लेख भएको देख्दा सोध्न चाहन्छु, महाधिवेशनको बन्द सत्रमा गरेको घोषणा ठिक थियो कि अहिले पत्रमा फरक किसिमले लेखेको कुरा साँचो हो? बन्द सत्रमा गरेको घोषणा साँचो थियो भने अहिले पत्रमा झुटा कुरा लेख्नेलाई कारबाही किन नहुने? महाधिवेशनमा निर्वाचन आएका अध्यक्षले गरेको घोषणाभन्दा फरक कुरा कहाँबाट आयो? दुई मध्ये जसले यस्तो संवेदनशील विषयमा झुटा गरेको छ त्यसलाई कारबाही हुनुपर्ने कि नपर्ने? पत्रमा मलाई आफ्नै कारणले कार्यकारी भूमिबाट बाहिरिएको, पार्टीले कुनै जिम्मेवारी नदिएको र दिन नचाहेको जस्ता प्रचार गरेको आरोप लगाइएको रहेछ। विगतमा तपाईँ स्वयं लगायतका विभिन्न नेताहरू विभिन्न महाधिवेशनमा पराजित भएका थिए। त्यसरी पराजित नेताहरूसँग विजयी नेताले राजनीतिक छलफल र परामर्श गरी यथोचित जिम्मेवारी दिने गरेको नेकपा एमालेको पद्धति, शैली र अभ्यास रहेको होइन र? तर के मसँग जिम्मेवारीबारे अध्यक्ष तपाईँ केपी ओली लगायत कसैले कुरा या छलफल गरेको थियो र? महाधिवेशनमा जसरी पार्टीमा 5 दशक निरन्तर काम गर्नुका साथै उच्च पदको जिम्मेवारी वहन गरिसकेको र अध्यक्ष पदमा उम्मेदवारी दिएको मसँग तपाईँ वा अध्यक्ष मण्डलको बैठकबाट जिम्मेवारीबारे कुनै कुरा गरिएन। त्यसरी नै महाधिवेशनपछि मसँग जिम्मेवारीबारे तपाईँ लगायत कसैले पनि कहिल्यै कुरा गरेन। यस्तो तथ्यमाथि पर्दा हाल्न आफ्नै कारणले बाहिरिएको भन्नु लज्जास्पद छ। मैले कुनै जिम्मेवारीका लागि कसैसँग आजसम्म माग गरेको छैन। केवल मलाई जिम्मेवारीबारे प्रश्न गर्नेहरूलाई यो अधिकार प्राप्त नेतृत्वले जान्ने कुरा हो, मेरो हातको कुरा होइन भने यथार्थ कुरा भन्दै आएको मात्र हो। सल्लाहकार सदस्यमा बस्न नमानेको भन्ने बारे जिम्मेवारी दिनुअघि सम्बन्धित व्यक्तिसँग परामर्श गर्नु र निजको राय लिनु नेकपा एमालेको जन्मकालदेखि नै गरिएको अभ्यास हो। यो जनवादी शैली पनि हो। यही शैलीको कारण पार्टीको विस्तार पनि भएको, महाधिवेशन निकै ठुलो अन्तर्विरोधको बीचमा भएको र त्यहाँ मलाई पार्टीको विधि पद्धति र मान्यता विपरीतको व्यवहार गरेको कुरा माथि नै उल्लेख भइसकेको छ। महाधिवेशनको समापन बैठकमा निर्वाचित अध्यक्ष लगायतका व्यक्तिहरूलाई पराजित अध्यक्षले बधाई ज्ञापन गर्ने सामान्य परम्परा र अभ्यास अनुरूप मैले बधाई ज्ञापन गर्छु भन्दा त्यसो समेत गर्न नदिएको तितो पृष्ठभूमिमा स्थिति सामान्य बनाउन महाधिवेशनपछि पार्टी अध्यक्ष तपाईँ वा तपाईँ पक्षधर कुनै नेताले मसँग राजनीतिक विषय वा जिम्मेवारी बारे कुरासम्म गरेको थिएन। बरु सत्ताको दुरुपयोग गर्दै मेरो विरुद्धमा निरन्तर प्रहार गर्ने कार्य जारी थियो। यस्तो अवस्थामा मसँग एक वचन नसोधे, कुनै जानकारी नदिई सल्लाहकार परिषदको सदस्य बनाउने भनेको कुरा मैले सञ्चार माध्यमबाट अचम्ममा थाहा पाएँ। के यस्तो व्यवहारले साँच्चै नै पार्टीले मलाई यथोचित भूमिका र जिम्मेवारी दिने आशयबाट सल्लाहकारको कुरा गरिएको भन्ने बुझाउँछ र? यदि मलाई साँच्चै त्यही जिम्मेवारीमा पनि स्वच्छ मनले राख्न खोजेको भए मेरो असहमतिपछि मलाई बोलाएर सल्लाहकार परिषदमा राख्नुको कारण र त्यहाँ रहेर काम गर्नुपर्ने परिस्थितिबारे नेतृत्व तहबाट विधिवत जानकारी गराइन्थ्यो होला नि। के त्यसो भए त? पार्टीले नसोधी वा कुनै व्यक्तिको इच्छा विपरीत कुनै जिम्मेवारी दिएको स्थितिमा विगतमा सम्बन्धित व्यक्तिले नमानेका दर्जनौँ घटना मैले देखेको र जानेको छु। राजनीति भनेको सिद्धान्त नीतिको आधारमा पारस्परिक विश्वास र भावनात्मक एकताको आधारमा चल्छ भन्ने कुरा मैले यहाँ भनिरहनु पर्छ र महाधिवेशनपछि पार्टी केन्द्रसँग सम्पर्क नगर्ने बारे महाधिवेशनपछि पार्टी केन्द्रसँग सम्पर्क गर्नुपर्ने भनेको के हो? मैले को कोसँग कहाँ कहाँ गएर कस्तो सम्पर्क गर्नु पर्थ्यो? मैले लामो समय पार्टीमा काम गर्दा कुनै मतभेद वा अन्तर्विरोध उत्पन्न भएमा त्यसको समाधानमा स्वयं सम्बन्धित नेतृत्वले पहल गरेर सम्बन्धित व्यक्तिसँग छलफल गरी टुङ्गो लगाउने पद्धति देख्दै र आफू जिम्मेवारी हुँदा अभ्यास गर्दै आएको हो। के पार्टीमा उत्पन्न अन्तर्विरोध र समस्याको समाधान गर्ने अधिकार र भूमिकामा म थिएँ? आफैले कार्यदल गठन गरी थायी कमिटीका 11 जना नेताहरूले निकै मेहनत गरी तयार गरेको 10 बुँदे सहमतिलाई केन्द्रीय कमिटीले अनुमोदन गरी कार्यान्वयनका लागि अन्तर्पार्टी निर्देशन जारी भइसकेको अवस्थामा समेत कार्यान्वयन गर्न नदिने तपाईँको गैरजिम्मेवार व्यवहारबाट सिर्जित अन्तर्विरोध र समस्याको समाधान गर्ने जिम्मेवारी के मेरो थियो? मैले धाउनु पर्थ्यो कि पार्टी केन्द्रसँग सम्पर्क गर्ने नाममा बिना काम मैले अमुक व्यक्तिहरूको नियमित रूपमा दर्शन गर्नु पर्थ्यो? माधव नेपालको विरुद्ध गुटबन्दी गरी राष्ट्रिय स्तरमा नै छाया समिति बनाएर काम गरिरहेको बेला वा बैठक नभएको वा कुनै निश्चित काम नभएको बेला बल्खुको केन्द्रीय कार्यालय वा माधव नेपालको घरमा तपाईँ केपी ओली धाउनुहुन्थ्यो र? अझ तपाईँले केन्द्रीय कमिटीको बैठकमा समेत ढिलो आउने, लामो बोल्ने, अरूको कुरा नसुनी बैठक छोडेर हिँड्ने गरेको त्यस बेलाका केन्द्रीय कमिटीका सबै सदस्यहरूलाई थाहा छैन र? त्यस्तो गर्ने व्यक्तिले कम्युनिस्ट पार्टीमा पार्टी केन्द्रसँग सम्पर्क गर्नुपर्ने भनेको के हो? स्पष्ट गर्नु पर्दैन?
यदि बोलाउँदा जाने कुरा गरिएको भने तपाईँले र वार्ता कमिटीले बोलाउँदा तत्परताका साथ म केन्द्रीय कार्यालय च्यासलमा गएको होइन र? अत मैले पार्टी केन्द्रसँग सम्पर्क नगरेको भन्ने कुरा कथित स्पष्टीकरणमा राखिनु हास्यास्पद एवं भ्रमपूर्ण छैन र? पार्टीका नीति निर्णय र नेतृत्व विरुद्ध अभिव्यक्ति दिएको भन्ने बारे पार्टीका नीति निर्णय र नेतृत्व विरुद्ध श्रृङ्खलाबद्ध अभिव्यक्ति सार्वजनिक गरिएको भन्ने पत्रमा लेखिएको रहेछ। देश र जनताको नेतृत्व गर्ने विधि पद्धति र कानुनी शासनका कुरा गर्ने तथा तथ्यबाट सत्ता पत्ता लगाउने मान्यता बोकेको पार्टीले सतही, काल्पनिक र अमूर्त कुरा गरेर कसैलाई कुनै आरोप लगाउन मिल्दैन। म सोध्न चाहन्छु, मैले नेकपा एमालेको कुन नीति निर्णयको विरुद्ध कहिले, कसरी, कुन अभिव्यक्ति दिएँ? नेतृत्वको विरुद्ध कहाँ, कहिले, के कुरा भनेर कस्तो अभिव्यक्ति दिएँ भनेर किन नखुलाएको? त्यसरी खुलाएको भए म त्यस विषयमा यस्तो हो भनेर स्पष्ट भन्न सक्थेँ होला। अत यो भनाइ निराधार र अमूर्त कुरा गरी कार्यकर्ता र जनतालाई भ्रमित गर्दै मेरो विरुद्ध जनमत सिर्जना गर्ने कुत्सित आशयबाट प्रेरित छ किन नभन्ने? कार्यदलसँग छलफल गर्न अनिच्छा देखाएको भन्ने बारे पार्टीद्वारा गठित कार्यदलसँग छलफल गरी निष्कर्षमा पुग्न अनिच्छा देखाउँदै पार्टी अध्यक्षसँग आफै छलफल गर्ने भन्दै पन्छिनु भयो भन्ने वाक्य पत्रमा लेखेको देख्दा यति हदसम्म झुट्टा प्रचार गरी भ्रमको खेती गर्नेहरूले देश र जनतालाई ढाँट्न के मात्र बाँकी राख्छन् होला भनी म विस्मित भएको छु। 2080 साल वैशाख 3 गते केन्द्रीय कार्यालय च्यासलमा बिहान मेरो पार्टी उपाध्यक्ष विष्णु पौडेल, संयोजक तथा सचिव लेखराज भट्ट र थायी कमिटी सदस्य कर्ण थापा सदस्य रहेको कार्यदलसँग वार्ता भएको थियो। सो अवसरमा अन्य कुराका साथै मैले भनेको थिएँ, मेरो तपाईँहरूलाई कसैसँग पनि व्यक्तिगत केही पनि छैन। मेरो केही राजनीतिक र वैचारिक र विधिगत कुराहरू छन्। यसबारे अध्यक्षसँग छलफल गरौँ। तपाईँहरूले समय मिलाउनुहोस्, सबैजना जाउँ। उहाँसँगको कुरापछि फेरि हामीहरू बसेर कुरा गरौँला। मेरो कुरामा सबैको सहमति भयो। यस्तो तथ्यको विपरीत पार्टी महासचिव जस्तो व्यक्तिले हस्ताक्षर गरेको पत्रमा मैले कार्यदलसँग कुरा गर्न अनिच्छा देखाउँदै अध्यक्षसँग आफै छलफल गर्ने भनेको पनि सरासर झुट्टा कुरा गर्नु पार्टीको नेतृत्वमा पुग्ने व्यक्तिको इमान्दारी र विश्वसनीयताको तह कति तल झरेछ भन्ने स्पष्ट हुँदैन र? सहमति अनुरूप कार्यदलको तर्फबाट न कुनै समय मिलाइयो, न त अध्यक्षसँग नै कुरा भयो, बरु उक्त सहमति अनुरूप कार्यदलको तर्फबाट कुनै पहल गरिएन र वार्तालाई फगत नाटक र धोकाको पर्याय बनाइयो। कार्यदलसँग मेरो कुरा भएको 4 महिनापछि साउन 28 गते मात्र कार्यदलका संयोजक विष्णु पौडेलले अध्यक्ष केपी ओलीसँग भेट्ने कुरा फोनमा गर्नुभयो। कुराकानीको यो प्रबन्ध म समेत सहभागी छलफलमा भएको सहमति अनुरूप थिएन। मसँग वार्ता भएको 4 महिना पछि भएको कुरालाई कार्यदलले अध्यक्षको भेटको प्रबन्ध मिलाएको भन्नु व्यर्थ छ। यद्यपि मैले वार्ताका लागि सहमति जनाएँ। 2080 साल साउन 30 गते केन्द्रीय कार्यालय च्यासलमा तपाईँ केपी ओलीसँग 2 घन्टा कुरा भयो। तर कुराकानीमा कार्यदलका कसै पनि उपस्थित थिएन। त्यहाँ त उपमहासचिव विष्णु रिमालको पो उपस्थिति थियो। के यो कार्यदलमा भएको सहमति अनुरूप थियो त? तर पनि मैले भरसक मिलाउने किसिमले सहज रूपमा कुरा गरेँ। तपाईँले कुरा गर्ने सिलसिलामा मसँग तपाईँले त चुनाव लड्दिनु भनेकोले टिकट नदिएको भनेपछि अति भयो भन्ने लागेर तपाईँ र मेरो बिचमा कहिले कुरा भयो र मैले चुनाव लड्दिनु भने यस्तो कुरा त साह्रै भएन भनेको थिएँ। तपाईँ चुप लाग्नुभएको थियो। अरू कुरा ध्यानपूर्वक सुनेको थिएँ र तपाईँको कुरा सकिएपछि आफ्नो कुरा राखेको थिएँ। तपाईँले घडी हेरेपछि मैले भनेको थिएँ आज यति कुरा गरौँ, फेरि कुरा गरौँ। तपाईँले मेरा सबै कुरा सुन्नुहोस्, म तपाईँका सबै कुरा सुन्छु। तपाईँले समय दिनुहोस्। तपाईँ स्वाभाविक रूपमा व्यस्त हुनुहुन्छ, जहिले भन्नुहुन्छ म कुराको लागि तयार छु। 7-8 दिन म यहीँ छु। यसबिचमा बोलाउनु भयो भने आइहाल्छु। त्यसपछि भने अछाममा भूकम्पले चर्किएको घर बनाउनु पर्नेछ, म 1 महिना जति त्यहीँ हुन्छु। त्यसपछि म कुराको लागि तयार छु, खबर पाउँ। प्रत्युत्तरमा तपाईँले हुन्छ भन्नुभयो। भेटघाटपछि पत्रकारहरूको प्रश्नको उत्तरमा मैले भेटघाट सद्भावपूर्ण वातावरणमा भयो, फेरि बस्ने कुरा भएको छ भनेको थिएँ। तर पत्रमा भेटघाट सकारात्मक भयो, पुनः बस्ने र कार्यमा हुने सार्वजनिक अभिव्यक्ति दिँदै पार्टीको सम्पर्कमा आउनु भएन कुरा गरिएको छ। वार्ता खबर गर्ने जिम्मा तपाईँ केपी मलाई दिनुभएको थियो वा मेरो थियो? समय मिलाउने जिम्मेवार या तपाईँ स्वयं कार्यालयको होइन र? के म देश बाहिर वा सम्पर्क गर्ने नसकिने ठाउँमा थिएँ र? तपाईँसँग सहमति भएअनुसार 7 दिन कुनै खबर न अछामबाट फर्केपछि कुराका लागि बोलाइयो। मेरो विरुद्धमा तपाईँलाई बा भन्नेहरूले सुदूरपश्चिमका जिल्लाहरू विशेष त अछाममा भीम रावलसँग भेटे वा कुरा गरेमा नम्बर काटिन्छ, योजना पाइँदैन भन्ने जस्ता कार्यदलका कुनै व्यक्तिले मसँग सम्पर्क कुराकानी स्थायी कमिटीका थाहा पाए कुरा गरौँ भन्दा मैले सहमति जनाउँदै मेरै घरमा भेटाउनु भने, तर उहाँ घरमा आउनु सहमत हुँदा अन्यत्र बसेर झन्डै 1 घन्टा कुरा भएको थियो। मैले राजनीतिक, वैचारिक र व्यक्तिगत विषयमा मतभेद भएकोले पार्टी अध्यक्षसँग बारे छलफल गर्न तयार रहेको कुरा गरेको थिएँ, तर तत्सम्बन्धमा कुनै खबर आएन। कार्यदलका अन्य व्यक्तिहरूले कुनै चासो र सरोकार राखेनन्। कुनै पनि विवाद वा समस्याबारे औपचारिक रूपमा कार्यदल गठन गरिसकेपछि त्यसले यथोचित अध्ययन र छलफल गरी वस्तुगत रूपमा सुझाव प्रतिवेदन दिनु कर्तव्य हुन्छ। कार्यदल गठन गर्नेले सुझाव प्रतिवेदन आधारमा निर्णय गर्नुपर्छ, तर न कार्यदलले मसँग गम्भीर छलफल गरी कुनै सुझाव प्रतिवेदन दियो, न सचिवालयले कुनै निर्णय गर्यो। यसरी कार्यदल र वार्ता केवल कार्यकर्ता पङ्क्तिलाई देखाउनका लागि र सार्वजनिक खपतका लागि रचिएको नाटक मात्र भन्ने समयक्रममा स्पष्ट भएन र यसको थप पुष्टि तपाईँ भेट्न गएका कतिपय नेता कार्यकर्ताले भीम रावलको विषयमा उचित निर्णय र जिम्मेवारी सोच्नु पर्यो भन्दा चिन्ता गर्नु पर्दैन, गम्भीर कुरा भइरहेको छ, छिट्टै टुङ्गोमा पुगिन्छ भन्ने गरेबाट पुष्टि हुन्छ। यी तथ्य विवरणले के मैले कार्यदलसँग कुरा गर्न अनिच्छा देखाएको पुष्टि गर्छ र तथ्य र घटनाक्रम तपाईँको निर्देशनमा कार्यदलले नै वार्तालाई नाटकमा परिणत गरेको स्पष्ट हुँदैन र नेतृत्वका विरुद्ध काम गरेको, पार्टी निर्देशनको अवज्ञा गरेको तथा समानान्तर गतिविधि गरेको बारे पत्रमा कार्यकर्तालाई नेतृत्वका विरुद्ध भड्काउने तथा अनास्था र अविश्वास पैदा गर्ने गतिविधि गर्दै स्थानीय पार्टी कमिटीको निर्देशनलाई समेत अवज्ञा गर्दै समानान्तर गतिविधिहरू गर्ने गरेका गुनासाहरू पार्टी केन्द्रमा आएका छन् भनिएको छ। यदि पत्रमा जस्तो मैले गरेको रहेछ भने कहाँ, कहिले, कुन नेताका विरुद्ध, कसलाई, कसरी र के भनेर भड्काउने र निजप्रति अनास्था र अविश्वास गर्ने काम गरेको रहेछ भन्न सक्नु पर्थ्यो। यस्तो काम गर्नुको लागि गर्न नहुने के गतिविधि कहिले र कहाँ गरेको रहेछु भन्न सक्नु पर्थ्यो। किन नभनेको? काल्पनिक र भ्रमपूर्ण कुरा गरेर पार्टी जनता वास्तविकता वञ्चित गर्नु खोज्नु गैर जिम्मेवार र मार्क्सवाद मान्छे भन्नेका लागि अत्यन्त अनुचित हुँदैन। पत्रमा भने चाहिँ स्थानीय पार्टी कमिटीले यदि मेरो विरुद्ध गुनासो गरेको छ भने त्यस्तो गुनासो कमिटीले कहिले र कुन निर्णयको बारेमा लिखित वा मौखिक रूपमा गरेको रहेछ, मलाई कुन स्थानीय कमिटीले दिएको के निर्देशनको कहिले अवज्ञा गरेको रहेको कमिटीले निर्णय गरेर केन्द्रमा कुनै उद्देश्यबाट कुनै नेतालाई थियो भन्ने मलाई बोलाएर जान्नु पर्दैन, बोलाएर छलफल किन नगरेको त? कुनै स्थानीय पार्टी कमिटीको अधीनस्थ जिम्मेवारीमा नरहेकोले त्यस्तो कमिटीले मेरो विरुद्ध भनेको कुरामा सम्बन्धमा केन्द्रीय नेतृत्वले मसँग यथासमयमा सोध्नु र छलफल गर्नुपर्ने होइन र एकतर्फी कुरा लगाउनेहरूबाट प्रभावित भएर वा सुनेको किसिमले त्यस्ता कुरा कथेर अहिले आएर स्पष्टीकरण सोध्नु प्रतिशोध, पूर्वाग्रह र निषेधको दुराशयबाट प्रेरित रहेको देखिन्न र पार्टीमा समानान्तर गतिविधि भन्नाले कुनै कमिटी वा जिम्मेवार व्यक्तिले कुनै समयमा गरेको कुनै भेला, कार्यक्रम र सङ्गठन निर्माणको काम जस्तै सोही समयमा अन्य कसैले गरेमा त्यस्तो समानान्तर गतिविधि ठानिन्छ। मैले कुन सङ्गठनले वा कसले कस्तो र कुन समयमा गरेको जस्तै गतिविधि गरेर किन भन्न नसकेको? के मैले 5 दशक लामो समय काम गरेको राजनीतिक दलका नेता, कार्यकर्ता, सदस्य तथा शुभेच्छुक जनतासँग भेटघाट गरेको वा कुनै राजनीतिक दलका नेता कुनै सामाजिक कार्यक्रममा सहभागी त्यहाँ पार्टीका कार्यकर्ताको समेत सहभागिता हुँदा समानान्तर गतिविधि गरेको ठहरिन्छ र के नेकपा एमालेमा कुनै नेताले कार्यकर्तासँग भेटघाट गर्न वा तपाईँले सोध्नु हो र तपाईँले जहाँसुकै जोसँग पनि समयमा भेटघाट 5 दशक निरन्तर पार्टीमा कटिबद्ध मैले पार्टी कमिटीहरू सञ्चालन गर्दा पनि छलफल र विचार विमर्शबाट समाधान गरिएको थियो। गुटबन्दी गर्दै देशभर छाया केन्द्रीय समिति बनाएर चरम कुनै किन सम्झना नगरेको? तथ्य बोल्न र भन्न नपाइने, पार्टीका धोसी कार्यक्रमको पक्षमा तर्क गर्न नपाइने, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पक्षमा धारणा राख्न नपाइने, जनतामाथि भएको अन्याय गर्न नपाइने र पार्टी र जनताको हितको लागि बनाइएको सङ्गठन हुनुपर्छ भन्ने मान्यता विभिन्न मार्क्सवाद, लेनिनवाद, द्वन्द्ववादको बोधले हो र सार्वजनिक व्यक्तिले पार्टी आँच पुर्याएको बारे पत्रमा आम सञ्चारका माध्यममा सार्वजनिक भएका तपाईँका कतिपय अभिव्यक्ति र गतिविधिहरू पार्टीको नीति निर्णय मात्र छैनन्, पार्टीको प्रतिष्ठा एवं मर्यादा आँच पुर्याएको भनिएको रहेछ। मैले कुन सञ्चारका माध्यममा कुन अभिव्यक्ति, गतिविधि, कुन नीति विधि तथा प्रतिष्ठा भन्ने स्पष्ट नगरेको। त्यसरी स्पष्ट नगरी कतिपय अभिव्यक्ति भन्दै भ्रम सृजना गरी मैले देश, जनता र पार्टीका घोषित सिद्धान्त, कार्यक्रम, नीतिको पक्षपोषण गर्दै लेखेकोलाई ओझेलमा पार्ने दुष्प्रयास गर्ने जनता नेपाल कम्युनिस्ट पार्टी 2006 सालदेखि नै तथा कोअर्डिनेसन केन्द्र नेकपा माले हुँदै नेकपा एमाले सम्मका घोषित सिद्धान्त, कार्यक्रम र नीति एवं महाधिवेशन र बैठकका दस्तावेज, नीति विधि र निर्णित विषयहरूको मैले दृढतापूर्वक पोषण गर्दै आएको हुँ। यसो गर्दा नेकपा एमाले आएको भन्नु हास्यास्पद र पूर्वाग्रहपूर्ण हुनुका साथै उक्त विधि र दृष्टिकोण विचलनको द्योतक मात्र हो। अत मलाई कारवाही गर्ने भनी उल्लेख गरेको धारा आकर्षित हुनै सक्दैन। यथार्थमा चुनावी गठबन्धन मुद्दा दलालहरूलाई संरक्षण गर्न साथै त्यसको स्वार्थमा काम गर्ने नेतृत्वका क्रियाकलाप पार्टीको सिद्धान्त र नीति विपरीत छैन। तिनले पार्टीको प्रतिष्ठा मर्यादा छैन र पूर्वामा सबैलाई निष्पक्ष व्यवहार मलाई धेरै काम पार्टी गठन विभिन्न गम्भीर समस्याको राजनीतिक छलफल पारस्परिक विश्वास गरिएको कुराको आधारमा कुनै औचित्य देखिएन। नीति सम्मान एवं कसलाई धाक धम्की दम लोकतान्त्रिक जनताको बोधले होइन र देश एवं जनताको आवश्यकता विपरीत अनेक दिशामा जान, अनैतिक दिशामा जान थालेपछि मैले 2000 साल साउन 3 गते राजनीति स्वेच्छाचारी निजी स्वार्थ मतियार भन्दा अलग हुनु श्रेष्ठ छ भन्दै प्रतिनिधि सभाको सदस्य पदबाट समेत राजीनामा दिएको थिएँ। देश, जनता तथा मूल्यको लागि राजीनामा गर्ने कटिबद्ध तपाईँको कलुषित स्पष्टीकरणको टाले केही पनि कसरी बिर्सिनुभयो? तपाईँको नियोजित र स्पष्टीकरणको जवाब केन्द्रीय कार्यालयमा बुझाइरहनु कुनै औचित्य देखिन। तथ्य सत्य कुरा नेकपा एमालेको पङ्क्ति र जनता समक्ष खुला रूपमा राख्नु सर्वथा उचित हुने हुँदा नै यहाँ प्रस्तुत दिन सम्पूर्ण न्यायप्रेमी देशभक्त पङ्क्ति र जनसमुदाय आह्वान गर्छु। प्रश्नहरू केपीलाई सोधिएको र नेताले सबभन्दा पहिले स्वार्थ जनताको हितलाई सबभन्दा माथि राख्नु, देशभक्तिको भावनाबाट ओतप्रोत भएर जनताको सेवामा समर्पित हुनुपर्छ। आफ्ना घोषित सिद्धान्त, कार्यक्रम, नीति, वचनलाई इमान्दारका साथ पछ्याउनुपर्छ, कार्यान्वयन गर्नुपर्छ। देशको मार्ग निर्देशन, विधि, जनताको आकांक्षा र राष्ट्रिय आवश्यकता अनुरूप काम गर्नुपर्छ। फराकिलो दृष्टिकोण तथा निष्पक्ष व्यवहार र स्वच्छ भावनाबाट दल र देशलाई नेतृत्व दिनुपर्छ। यसो भए मात्र देश र जनता निश्चित गन्तव्यमा अघि बढ्न सक्छन्। प्रतिस्पर्धी र अन्तर्युक्त विश्वमा आफ्नो विशिष्ट स्थान, विकास र सुरक्षाको मार्ग सुनिश्चित र सुरक्षित हुन सक्छ। यसका लागि कानुन र विधि, पद्धति, प्रणाली र देश तथा जनताको सर्वोपरि हित साधनाको आदर्श पनि साथसाथै आत्मसात गर्नुपर्छ। तर यसको विपरीत तपाईँले दल र राजनीतिलाई निहित पद, स्वार्थ, वैभव र चरम महत्वाकांक्षाका लागि माध्यम बनाएर पार्टीलाई विकृति, विसङ्गति, अन्तर्रोध र समस्याको भुमरीतर्फ किन धकेल्नुभयो? यसरी देशकै राजनीतिलाई विकृति, अवसरवाद र अनिश्चयको गन्तव्यहीन मार्गमा किन घचेट्नुभयो? राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा गम्भीर समस्या सिर्जना भएका छन्। कृषि, शिक्षा, स्वास्थ्य, राष्ट्रिय सुरक्षा, भौगोलिक अखण्डताको रक्षा, परराष्ट्र नीति सम्बन्ध, शासन प्रशासन, उद्योग व्यवसाय, प्राकृतिक साधन स्रोतको सदुपयोग, जनसङ्ख्या नीति, आप्रवासन, विदेश पलायन, प्रवासी नेपालीहरूका समस्या, नागरिकता, पूर्वाधारको निर्माण जस्ता राज्यका विभिन्न क्षेत्र र विषयमा समस्या, विकृति र जटिल स्थिति सिर्जना भएको छ। यस्ता गम्भीर विषयमा केन्द्रित हुनुको साटो तपाईँले आफ्नो पार्टी पङ्क्तिलाई सत्ताको खेलमा लिप्त बनाउनेतर्फ गर्नुभयो। कम्युनिस्ट पार्टीले भन्दै आएका मान्यताका विरुद्ध मात्र होइन, नेपाल र मर्म विपरीत काम कुरा किन गर्नुभयो? अत देशभक्त, लोकतान्त्रिक, न्यायप्रेमी जनता र नेकपा एमाले पङ्क्तिको तर्फबाट देश र जनताको हितका लागि उठाइएका विषय एवं के जवाब भन्दै मिसन साबित हुनेछ। गते भएको आम निर्वाचनमा नेपाली जनताले एमाले माओवादी पार्टीको एकीकरण हुने घोषणासहितको गठबन्धनलाई संसदमा झन्डै 2/3 स्थान विजयी पार्टी अघि देशको सहमति अनुरूप कार्यदलको तर्फबाट न कुनै समय मिलाइयो, न त अध्यक्षसँग नै कुरा भयो, बरु उक्त सहमति अनुरूप कार्यदलको तर्फबाट कुनै पहल गरिएन र वार्तालाई फगत नाटक र धोकाको पर्याय बनाइयो। कार्यदलसँग मेरो कुरा भएको 4 महिनापछि साउन 28 गते मात्र कार्यदलका संयोजक विष्णु पौडेलले अध्यक्ष केपी ओलीसँग भेट्ने कुरा फोनमा गर्नुभयो। कुराकानीको यो प्रबन्ध म समेत सहभागी छलफलमा भएको सहमति अनुरूप थिएन। मसँग वार्ता भएको 4 महिना पछि भएको कुरालाई कार्यदलले अध्यक्षको भेटको प्रबन्ध मिलाएको भन्नु व्यर्थ छ। यद्यपि मैले वार्ताका लागि सहमति जनाएँ। 2080 साल साउन 30 गते केन्द्रीय कार्यालय च्यासलमा तपाईँ केपी ओलीसँग 2 घन्टा कुरा भयो। तर कुराकानीमा कार्यदलका कसै पनि उपस्थित थिएन। त्यहाँ त उपमहासचिव विष्णु रिमालको पो उपस्थिति थियो। के यो कार्यदलमा भएको सहमति अनुरूप थियो त? तर पनि मैले भरसक मिलाउने किसिमले सहज रूपमा कुरा गरेँ। तपाईँले कुरा गर्ने सिलसिलामा मसँग तपाईँले त चुनाव लड्दिनु भनेकोले टिकट नदिएको भनेपछि अति भयो भन्ने लागेर तपाईँ र मेरो बिचमा कहिले कुरा भयो र मैले चुनाव लड्दिनु भने यस्तो कुरा त साह्रै भएन भनेको थिएँ। तपाईँ चुप लाग्नुभएको थियो। अरू कुरा ध्यानपूर्वक सुनेको थिएँ र तपाईँको कुरा सकिएपछि आफ्नो कुरा राखेको थिएँ। तपाईँले घडी हेरेपछि मैले भनेको थिएँ आज यति कुरा गरौँ, फेरि कुरा गरौँ। तपाईँले मेरा सबै कुरा सुन्नुहोस्, म तपाईँका सबै कुरा सुन्छु। तपाईँले समय दिनुहोस्। तपाईँ स्वाभाविक रूपमा व्यस्त हुनुहुन्छ, जहिले भन्नुहुन्छ म कुराको लागि तयार छु। 7-8 दिन म यहीँ छु। यसबिचमा बोलाउनु भयो भने आइहाल्छु। त्यसपछि भने अछाममा भूकम्पले चर्किएको घर बनाउनु पर्नेछ, म 1 महिना जति त्यहीँ हुन्छु। त्यसपछि म कुराको लागि तयार छु, खबर पाउँ। प्रत्युत्तरमा तपाईँले हुन्छ भन्नुभयो। भेटघाटपछि पत्रकारहरूको प्रश्नको उत्तरमा मैले भेटघाट सद्भावपूर्ण वातावरणमा भयो, फेरि बस्ने कुरा भएको छ भनेको थिएँ। तर पत्रमा भेटघाट सकारात्मक भयो, पुनः बस्ने र कार्यमा हुने सार्वजनिक अभिव्यक्ति दिँदै पार्टीको सम्पर्कमा आउनु भएन कुरा गरिएको। वार्ता खबर गर्ने जिम्मा तपाईँ केपी मलाई दिनुभएको थियो वा मेरो थियो? समय मिलाउने जिम्मेवार या तपाईँ स्वयं कार्यालयको होइन र के देश बाहिर वा सम्पर्क गर्न नसकिने ठाउँमा थिएँ र तपाईँसँग सहमति भएअनुसार 7 दिन पुग्ने खबर न अछामबाट फर्केपछि कुराका लागि बोलाइयो। मेरो विरुद्धमा तपाईँलाई बा भन्नेहरूले सुदूरपश्चिमका जिल्लाहरू विशेष त अछाममा भीम रावलसँग भेटे वा कुरा गरेमा नम्बर काटिन्छ, योजना पाइँदैन भन्ने जस्तो कार्यदलका कुनै व्यक्तिले मसँग सम्पर्क कुराकानी थायी कमिटीका थाहा पाए कुरा गरौँ भन्दा मैले सहमति जनाउँदै मेरै घरमा भेटाउनु भने, तर उहाँ घरमा आउनु सहमत हुँदा नेत्र बसेर झन्डै 1 घन्टा कुरा भएको थियो। मैले राजनीतिक, वैचारिक र व्यक्तिगत विषयमा मतभेद भएकोले पार्टी अध्यक्षसँग बारे छलफल गर्न तयार रहेको कुरा गरेको थिएँ, तर तत्सम्बन्धमा कुनै खबर आएन। कार्यदलका अन्य व्यक्तिहरूले कुनै चासो र सरोकार राखेनन्। कुनै पनि विवाद वा समस्याबारे औपचारिक रूपमा कार्यदल गठन गरिसकेपछि त्यसले यथोचित अध्ययन र छलफल गरी वस्तुगत रूपमा सुझाव प्रतिवेदन दिनु कर्तव्य हुन्छ। कार्यदल गठन गर्नेले सुझाव प्रतिवेदन आधारमा निर्णय गर्नुपर्छ, तर न कार्यदलले मसँग गम्भीर छलफल गरी कुनै सुझाव प्रतिवेदन दियो, न सचिवालयले कुनै निर्णय गर्यो। यसरी कार्यदल र वार्ता केवल कार्यकर्ता पङ्क्तिलाई देखाउनका लागि र सार्वजनिक खपतका लागि रचिएको नाटक मात्र भन्ने समयक्रममा स्पष्ट भएन र यसको थप पुष्टि तपाईँ भेट्न गएका कतिपय नेता कार्यकर्ताले भीम रावलको विषयमा उचित निर्णय र जिम्मेवारी सोच्नु पर्यो भन्दा चिन्ता गर्नु पर्दैन, गम्भीर कुरा भइरहेको छ, छिट्टै टुङ्गोमा पुगिन्छ भन्ने गरेबाट पुष्टि हुन्छ। यी तथ्य विवरणले मैले कार्यदलसँग कुरा गर्न अनिच्छा देखाएको पुष्टि गर्छ र तथ्य र घटनाक्रम तपाईँको निर्देशनमा कार्यदलले नै वार्तालाई नाटकमा परिणत गरेको स्पष्ट हुँदैन र नेतृत्वका विरुद्ध काम गरेको, पार्टी निर्देशनको अवज्ञा गरेको तथा समानान्तर गतिविधि गरेको बारे पत्रमा कार्यकर्तालाई नेतृत्वका विरुद्ध भड्काउने तथा अनास्था र अविश्वास पैदा गर्ने गतिविधि गर्दै स्थानीय पार्टी कमिटीको निर्देशनलाई समेत अवज्ञा गर्दै समानान्तर गतिविधिहरू गर्ने गरेका गुनासाहरू पार्टी केन्द्रमा आएका छन् भनिएको छ। यदि पत्रमा जस्तो मैले गरेको रहेछ भने कहाँ, कहिले, कुन नेताका विरुद्ध, कसलाई, कसरी र के भनेर भड्काउने र निजप्रति अनास्था र अविश्वास गर्ने काम गरेको रहेछ भन्न सक्नु पर्थ्यो। त्यस्तो काम गर्नुको लागि गर्न नहुने के गतिविधि कहिले र कहाँ गरेको रहेछु भन्न सक्नु पर्थ्यो। किन नभनेको? काल्पनिक र भ्रमपूर्ण कुरा गरेर पार्टी जनता वास्तविकता वञ्चित गर्नु खोज्नु गैर जिम्मेवार र मार्क्सवाद मान्छे भन्नेका लागि अत्यन्त अनुचित हुँदैन। पत्रमा भने चाहिँ स्थानीय पार्टी कमिटीले यदि मेरो विरुद्ध गुनासो गरेको छ भने त्यस्तो गुनासो कमिटीले कहिले र कुन निर्णयको बारेमा लिखित वा मौखिक रूपमा गरेको रहेछ, मलाई कुन स्थानीय कमिटीले दिएको के निर्देशनको कहिले अवज्ञा गरेको रहेको कमिटीले निर्णय गरेर केन्द्रमा कुनै उद्देश्यबाट कुनै नेतालाई थियो भन्ने मलाई बोलाएर जान्नु पर्दैन, बोलाएर छलफल किन नगरेको त? कुनै स्थानीय पार्टी कमिटीको अधीनस्थ जिम्मेवारीमा नरहेले त्यस्तो कमिटीले मेरो विरुद्ध भनेको कुरामा सम्बन्धमा केन्द्रीय नेतृत्वले मसँग यथासमयमा सोध्नु र छलफल गर्नुपर्ने होइन र एकतर्फी कुरा लगाउनेहरूबाट प्रभावित भएर वा सुनिश्चित किसिमले त्यस्ता कुरा कथेर अहिले आएर स्पष्टीकरण सोध्नु प्रतिशोध, पूर्वाग्रह र निषेधको दुराशयबाट प्रेरित रहेको देखिन्न र पार्टीमा समानान्तर गतिविधि भन्नाले कुनै कमिटी वा जिम्मेवार व्यक्तिले कुनै समयमा गरेको कुनै भेला, कार्यक्रम र सङ्गठन निर्माणको काम जस्तै सोही समयमा अन्य कसैले गरेमा त्यस्तो समानान्तर गतिविधि ठानिन्छ। मैले कुन सङ्गठनले वा कसले कस्तो र कुन समयमा गरेको जस्तै गतिविधि गरेर किन भन्न नसकेको? के मैले 5 दशक लामो समय काम गरेको राजनीतिक दलका नेता, कार्यकर्ता, सदस्य तथा शुभेच्छुक जनतासँग भेटघाट गरेको वा कुनै राजनीतिक दलका नेता कुनै सामाजिक कार्यक्रममा सहभागी त्यहाँ पार्टीका कार्यकर्ताको समेत सहभागिता हुँदा समानान्तर गतिविधि गरेको ठहरिन्छ र के नेकपा एमालेमा कुनै नेताले कार्यकर्तासँग भेटघाट गर्न वा तपाईँले सोध्नु हो र तपाईँले जहाँसुकै जोसँग पनि सबै समयमा भेटघाट 5 दशक निरन्तर पार्टीमा कटिबद्ध मैले पार्टी कमिटीहरू सञ्चालन गर्दा पनि छलफल र विचार विमर्शबाट समाधान गरिएको थियो। गुटबन्दी गर्दै देशभर छाया केन्द्रीय समिति बनाएर चरम कुनै किन सम्झना नगरेको? तथ्य बोल्न र भन्न नपाइने, पार्टीका घोषणा कार्यक्रमको पक्षमा तर्क गर्न नपाइने, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पक्षमा धारणा राख्न नपाइने, जनतामाथि भएको अन्याय गर्न नपाइने र पार्टी र जनताको हितको लागि बनाइएको सङ्गठन हुनुपर्छ भन्ने मान्यता मार्क्सवाद, लेनिनवाद, द्वन्द्ववादको बोधले हो र सार्वजनिक व्यक्तिले पार्टी आँच पुर्याएको बारे पत्रमा आम सञ्चारका माध्यममा सार्वजनिक भएका तपाईँका कतिपय अभिव्यक्ति र गतिविधिहरू पार्टीको नीति निर्णय मात्र छैनन्, पार्टीको प्रतिष्ठा एवं मर्यादा आँच पुर्याएको भनिएको रहेछ। मैले कुन सञ्चारका माध्यममा कहिले कुन अभिव्यक्ति गतिविधि कुन नीति विधि तथा प्रतिष्ठा भन्ने स्पष्ट नगरेको। त्यसरी स्पष्ट नगरी कतिपय अभिव्यक्ति भन्दै भ्रम सृजना गरी मैले देश, जनता र पार्टीका घोषित सिद्धान्त कार्यक्रम नीतिको पक्षपोषण गर्दै लेखेकोलाई ओझेलमा पार्ने दुष्प्रयास गर्ने जनता हो र नेपाल कम्युनिस्ट पार्टी 2006 सालदेखि नै तथा कोअर्डिनेसन केन्द्र नेकपा माले हुँदै नेकपा एमाले सम्मका घोषित सिद्धान्त कार्यक्रम र नीति एवं महाधिवेशन र बैठकका दस्तावेज नीति विधि र निर्णित विषयहरूको मैले दृढतापूर्वक पोषण गर्दै आएको हुँ। यसो गर्दा नेकपा एमाले आएको भन्नु हास्यास्पद र पूर्वाग्रहपूर्ण हुनुका साथै उक्त विधि र दृष्टिकोण विचलनको द्योतक मात्र हो। अत मलाई कारवाही गर्ने भनी उल्लेख गरेको धारा यहाँ आकर्षित हुनै सक्दैन। यथार्थमा चुनावी गठबन्धन मुद्दा दलालहरूलाई संरक्षण गर्न साथै त्यसको स्वार्थमा काम गर्ने नेतृत्वका क्रियाकलापहरू नै पार्टीको सिद्धान्त र नीति विपरीत छैन। तिनले पार्टीको प्रतिष्ठा मर्यादा छैन र पूर्वाग्रहमा सबैलाई निष्पक्ष व्यवहार मलाई समुद्रमा नेपालको पानी जहाज, अन्तरिक्षमा नेपालको आफ्नै अन्तरिक्षयान। तर तपाईँका कतिपय काम उक्त प्रतिबद्धता विपरीत किन भयो भने तपाईँको कार्यकालमा देशको बाह्य ऋण अभूतपूर्व रूपमा किन बढ्यो? काठमाडौँ मुगलिन र नारायणगढ बुटवल सडक अस्तव्यस्त किन भयो? मन्त्री परिषद विस्तार गर्दा सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका जेठान नेपालगञ्ज निवासी गजेन्द्र हमाललाई प्रधान न्यायाधीशको कोटाबाट 2078 साल असोज 22 गते आपूर्ति उद्योग र वाणिज्य मन्त्री बनाउने गलत कार्यको विरोधमा तपाईँले चुइक्कसम्म किन बोल्नु भएन? तपाईँका निम्नलिखित कामबारे निम्न बमोजिम उठ्ने प्रश्नको जवाब दिनु पर्दैन र तपाईँका निम्नलिखित कामबारे निम्न बमोजिम उठ्ने प्रश्नको जवाब दिनु पर्दैन र 2077 साल फागुन 23 गते सर्वोच्च अदालतको फैसलामा नेपाल कम्युनिस्ट पार्टी नामको दल नरहने भएकोले साबिकका नेकपा एमाले र नेकपा माओवादी केन्द्र पुनः मिल्ने भए निर्वाचन आयोगमा जानु भनी गरेको फैसला तथा सोही अनुरूप निर्वाचन आयोगले पार्टी एक हुने भए 15 दिनभित्र निर्वाचन आयोगमा आउनु भनी दिएको सूचनाको बारेमा नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक विधिवत बोलाई छलफल किन नगरेको? तपाईँले बैठक नबोलाउनुको उद्देश्य नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजित बनाइराख्ने रहेको स्पष्ट हुन्छ कि हुन्न? सर्वोच्च अदालतको फैसलाबाट नेकपा एमाले पुनर्जीवित भएपछि 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको बैठक विधिवत बोलाई एकताबद्ध भएर जाने कार्यमा पार्टी अध्यक्षको हैसियतले पहल गर्नु तपाईँको कर्तव्य थियो कि थिएन? उल्टै तपाईँले 2077 साल फागुन 28 गते प्रधानमन्त्रीको सरकारी निवासमा आफ्ना गुटका मानिसहरूको भेलालाई केन्द्रीय कमिटीको संज्ञा दिँदै केन्द्रीय कमिटीका अन्य सदस्यहरूलाई कुनै जानकारी नदिई पार्टीको विधान र प्रक्रिया विपरीत 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित म समेतका पदाधिकारी र सदस्यहरूको जिम्मेवारी परिवर्तन गर्ने, नेकपा एमालेमा सदस्य नरहेका 23 जनालाई केन्द्रीय कमिटीको सदस्य मनोनयन गर्ने, पार्टी विधानमा संशोधन गर्ने जस्ता निर्णय विधि पद्धति परम्परा विपरीत र विभाजनकारी थिएनन् र 9औं राष्ट्रिय महाधिवेशनद्वारा पारित विधानका निम्नलिखित प्रावधानहरूको उल्लङ्घन तपाईँले किन गर्नुभयो? पार्टीको सर्वोच्च संस्था महाधिवेशन हरेक 5 वर्षमा हुने र राष्ट्रिय महाधिवेशनले पार्टी विधानमा आवश्यक संशोधन गर्ने, लिखित प्रस्ताव विधान महाधिवेशन सुरु हुनुभन्दा एक महिना अगावै स्थानीय कमिटी तथा पार्टी सदस्य समक्ष पुर्याइसक्नुपर्ने, केन्द्रीय कमिटीले विधान संशोधन सम्बन्धी लिखित प्रस्ताव विधान महाधिवेशन समक्ष प्रस्तुत गर्ने, संशोधन प्रस्ताव उप छलफल गरी पारित गर्ने, केन्द्रीय कमिटी दुई महाधिवेशन बीचको अवधिमा पार्टीको सर्वोच्च कार्यकारी संस्था हुनेछ। राष्ट्रिय महाधिवेशनबाट नयाँ केन्द्रीय कमिटी निर्वाचित भएपछि पुरानो केन्द्रीय कमिटी स्वतः विघटित हुने, विधानमा संशोधन पेश गर्न चाहने स्थानीय पार्टी कमिटी र सदस्यले आफ्नो लिखित प्रस्ताव केन्द्रीय कमिटी समक्ष प्रस्तुत गर्नुपर्ने।
यस्तो प्रस्तावका सम्बन्धमा केन्द्रीय कमिटीले आवश्यक निर्णय गर्ने। पार्टीको विधानको व्यवस्थालाई स्वेच्छाचारी किसिमले भत्काउने अधिकार तपाईँले विधानको कुन धाराबाट प्राप्त गर्नुभएको थियो? 9 राष्ट्रिय महाधिवेशनमा गरिएको शपथको सम्झना किन भएन? पार्टीको विधानमित्तै कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाएको भन्ने तपाईँको कार्य कानुन विपरीत भएको भने अदालतले नै खारेज गरिदिएपछि राजनीतिक नैतिकता मान्ने हो भने अध्यक्ष पदबाट राजीनामा दिनुपर्थ्यो, होइन र? जनताले कम्युनिस्ट पार्टीलाई झन्डै 2/3 स्थानमा जिताएर देश र जनताको हितमा काम गर्न दिएको सुनौलो अवसरमाथि घात गर्दै प्रतिनिधि सभा विघटन किन गर्नुभयो? सर्वोच्च अदालतले विषय बाहिर गएर षड्यन्त्रपूर्ण किसिमले नेकपाको विघटन गरी एमाले र माओवादी पूर्ववत रहने फैसला गर्दा त्यस फैसलाको प्रशंसा तथा विभाजन र विघटनको पक्ष पोषण किन गर्नुभएको? मन्त्री परिषदमा पटक पटक मनपरी किसिमले हेरफेर गर्दै कम्युनिस्ट विरोधी र संविधान जलाउनेहरूलाई महत्त्वपूर्ण स्थान प्रदान, प्रदेशहरूमा कम्युनिस्ट पार्टीको हातमा रहेका सरकारहरूको विघटन, आफैले गठन गरेको कार्यदललाई त्यसले बुझाएको तथा केन्द्रीय कमिटीले अनुमोदन गरेको सम्झौताको कार्यान्वयन गर्न नदिई नेकपा एमालेको विभाजन किन गर्नुभयो? 2078 साल भदौ 7 गते बालकोटमा भएको बैठकमा म लगायतका 10 जना नेताहरूले नेकपा एमालेमा थप विभाजन र विग्रह हुन नदिन खेलेको भूमिकाको प्रशंसा गर्दै अब उपरान्त पक्षपात हुने छैन, पूर्वाग्रह राखिने छैन, एक भएर अगाडि बढ्नेछौँ भनी दिएको वचन आफै कुल्चँदै अनैतिक र षड्यन्त्रकारी राजनीतिको अवलम्बन किन गर्नुभयो? दशौं राष्ट्रिय महाधिवेशनका लागि 2078 साल कार्तिक 27 गते भएको प्रतिनिधिहरूको चयनमा तपाईँकै निर्देशनमा भएका निम्नलिखित धाँधलीपूर्ण र आपत्तिजनक क्रियाकलाप कम्युनिस्ट पार्टीका लागि लज्जास्पद र हानिकारक होइनन् र मनपरी किसिमले सदस्यता वृद्धि र नवीकरण गर्नुका साथै आलोचक ठानिएकाहरूको सदस्यता नवीकरण हुन नदिने, अध्यक्ष ओलीका आलोचकहरूलाई प्रतिनिधि हुन दिनु हुनुहुन्न भनी जिम्मेवार तहमा बस्नेहरूले सार्वजनिक रूपमा अभिव्यक्ति दिने, प्रतिनिधि चयनका लागि उम्मेद्वारहरूलाई दरखास्त दिन नदिने, धम्क्याउने, आफ्नो बहुमत र शक्ति भएको ठाउँमा अरूलाई उम्मेदवारी दिन नदिई प्रतिनिधिको नाम घोषणा गर्ने, आफू कमजोर भएको ठाउँमा सहमतिको बहाना गर्दै प्रक्रिया लम्ब्याउने र माथिल्लो तहबाट हस्तक्षेप गर्न लगाउने, केही गुटबाजहरू बसेर प्रतिनिधिको जबरजस्ती घोषणा गर्ने, महाधिवेशन प्रतिनिधि चयनमा गरेको धाँधलीको विरोधमा तथ्य प्रमाणसहित दिएका लिखित निवेदन र विरोधको सुनवाई नगर्ने, बालुवाटारमा भारतीय रहका प्रमुख सामन्त गोयलसँग 2077 साल कार्तिक 7 गते मध्यरातमा भेट्नु के प्रधानमन्त्रीको गरिमा र पदीय मर्यादा अनुरूप थियो? अझ त्यहाँ सीमा विवाद, कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतका विषय नउठाउने र प्रतिनिधि सभा विघटन गरी चुनावमा गए भारतले चुनाव जिताउनका साथै ढुक्क भएर सरकार चलाउन सहयोग गर्ने भएको पनि त्यसबेला बाहिर आएको कुराको तपाईँले किन जवाब दिनु भएन? 2078 साल साउनमा सत्ता हत्याउनुको लागि लुम्बिनी सभा प्रदेशकी सांसद विमला ओलीलाई अपहरण गर्ने तपाईँको गुटिया मुख्यमन्त्री शङ्कर पोखरेल नै होइन र? साथै निजलाई मुख्यमन्त्री बनाउन सेना परिचालन गरी सेनाको घेरामा शपथ दिलाउनु घोर अलोकतान्त्रिक चरित्र हो कि होइन? बाह्य शक्तिलाई खुसी पारेर आफ्नो निहित स्वार्थ पूर्ति गर्न 2078 साल असोजमा नेपालको हित विपरीत 900 मेगावाटको तल्लो अरुण जलविद्युत आयोजना सुटुक्क सुम्पने तपाईँ नै होइन र? कर्णाली र सुदूरपश्चिम जस्तो पिछडिएका प्रदेश र देशकै विकासमा योगदान दिन सक्ने र माथिल्लो कर्णाली जलविद्युत आयोजना बढीमा 4 वर्षभित्र सम्पन्न भइसक्नुपर्ने, नभए जीएमआर कम्पनीले प्रतिदिन प्रति मेगावाट 1389 रुपियाँ हर्जाना तिर्नुपर्ने आयोजना विकास सम्झौताको स्पष्ट प्रावधान विपरीत विदेशी कम्पनीको अगाडि लम्पसार पर्दै सम्झौता भएको 10 वर्ष हुँदा पनि काम नगर्ने जीएमआरलाई सम्झौता विपरीत म्याद थप्दै अन्तमा आयोजनाको ठुलो हिस्सा धितोपत्र दुई भारतीय कम्पनीलाई बेच्न जीएमआरलाई स्वीकृति दिने तपाईँका निर्णयहरू देशघाती छैनन् भनी भन्न सक्नुहुन्छ? र तपाईँको यो निर्णयले महाकाली सन्धिको झल्को दिँदैन र? त्यस्तै स्थानीय जनताको आवश्यकता, पर्यावरण र संस्कृति विपरीत काली गण्डकी नदीको पथ परिवर्तनको योजना जबरजस्ती कसको स्वार्थ र हितमा अगाडि बढाउन तपाईँ उद्धत हुनुभएको हो? 2079 सालको आम निर्वाचनमा कथित तालमेलको नाममा नेकपा एमाले विरोधी विचार नीति र पृष्ठभूमि भएका जनता समाजवादी पार्टीलाई 17 स्थान, मकवानपुरमा राप्रपा नेपाल, झापामा राप्रपा, नवलपरासीमा जनता प्रगतिशील पार्टीलाई उम्मेदवारी, कम्युनिस्ट विरोधी र नेपालको संस्कृति विरोधी नेपाल परिवार दलको अध्यक्षलाई 1 नम्बरमा समानुपातिक उम्मेद्वार तपाईँले नेकपा एमालेको कुन विधि, विधान, सिद्धान्त र मान्यताको आधारमा गर्नुभयो? कहाँ निर्णय गर्नुभयो? बारा, गोर्खा, धनुषा, पर्सा, कपिलवस्तुमा साँझ पार्टीमा प्रवेश गराएर भोलिपल्ट बिहान उम्मेद्वार बनाउँदै दशकौं पार्टीमा योगदान गरेका व्यक्तिलाई उम्मेद्वारबाट वञ्चित गर्ने तपाईँको काम कसरी पार्टीको पक्षमा थियो र? कमल थापाले राप्रपा नेपालको तर्फबाट त्रिचन्द्रमा उम्मेद्वार उठाएको, आफू एमालेको सूर्य चिन्ह लिएर उम्मेद्वार भएको र एकनाथ ढकालले नेपाल परिवार दलको तर्फबाट उम्मेद्वार उठाएको तर आफू एमालेको समानुपातिक उम्मेद्वार भएको सन्दर्भमा एक व्यक्ति एउटै समयमा दुई पार्टीमा बस्न मिल्दैन भने असोज 24 गते निर्वाचन आयोगले सार्वजनिक रूपमा भनेको कुरा नसुने जस्तो गर्नु अनैतिक राजनीति होइन र? के कुनै व्यक्ति एउटै समयमा दुई पार्टीको सदस्य हुन सक्छ र? हत्या अभियोगमा फरार अभियुक्तलाई उम्मेद्वार बनाउने र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएका ठेकेदारलाई पार्टीमा ससम्मान भित्र्याउने तपाईँको काम नेकपा एमालेको सिद्धान्त, विधि र मान्यता विपरीत तथा कुशासनको सहयोगी हुन्छ भनी भन्नै नहुने हो र? अर्कोतर्फ पार्टीको विकास र विस्तार र संरक्षणमा लामो समयदेखि महत्त्वपूर्ण योगदान गर्दै आएका म लगायतका सदस्यहरूलाई उम्मेदवारीबाट नै वञ्चित गर्ने तपाईँको काम पार्टी विरोधी र स्वेच्छाचारी होइन र? कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा 2019 साल कार्तिक 26 गते उम्मेद्वारको जनसमुदायको माझबाट भीम रावल खै भन्ने प्रश्न हुँदा उत्तेजित भएर के को भीम रावल, 48 साथीको मुख बाहिर खाएको खाएछ, बुढो भइसक्नुभयो, रावलहरू पनि छन्, अगाडि बढाइन्छ भन्ने तथा दैलेख जिल्ला जम्बुकाँधमा कार्तिक 27 गते चुनावी सभामा त्यहाँका एमाले कार्यकर्ताले भीम रावल खै भनी प्रश्न गर्दा उत्तेजित भएर चुप लागेर बस्नुहोस्, भीम रावलको माया लाग्छ भने लागे अब अछाम त्यही पारिपट्टि चाहिँ जानुहोस् भनी मञ्चबाटै झोकिएर दिएको जवाबले तपाईँको गैर जिम्मेवारी चरित्र र दुराग्रह छताछुल्ल हुन्न र? तपाईँलाई कञ्चनपुरका कतिपय जनता प्रश्न गरिरहेका छन्, तपाईँले 73 वर्षको बुढो अवस्थामा अध्यक्ष र प्रधानमन्त्रीमा किन मुख बाएको बाए गरी खाइरहनु भएको छ त? पञ्चायतकाल हुँदै 19 पटक मन्त्री भएकालाई 20औं पटक र गुटियाहरूलाई अनेक पटक मन्त्री लगायतका ठुला पदहरू किन दिइरहनु भएको छ त? राज्यपालले संविधान दिवसलाई कालो दिवस भन्नुका साथै विगतमा राजविराजमा जाँदा तपाईँ समेतलाई सिद्ध्याउने षड्यन्त्र गर्ने र प्रधानमन्त्री भएर प्रदेश सभामा जाँदा कालो झन्डा देखाउने, तर त्यही पार्टीका मानिसलाई तपाईँले संसदीय सङ्घको सभापति बनाउनुको रहस्य के हो? बागमती किनारमा बसोबास गरिरहेका सुकुम्बासीलाई स्थानान्तरण गर्नको लागि बनाइएको भवनलाई प्रधानमन्त्री भएको बेला आफ्नी श्रीमती संरक्षक रहेको मानव सेवा आश्रम नामक गैर सरकारी संस्थालाई निःशुल्क उपयोग गर्न दिनु के सुशासनको परिचयक हो? 2079 साल पुस 10 गते एकातर्फ शेरबहादुर देउवालाई फोनमा आफू दिउँसो 3 बजे बालुवाटार आउने र एमाले तथा काङ्ग्रेसको संयुक्त सरकार बनाएर जाने, त्यसको लागि लिखत तयार गर्न भनेर काङ्ग्रेसी नेताहरूलाई पर्खाउने, अर्कोतर्फ बालकोटमा प्रचण्डसँग सहमति गरेर बरन्डामा निस्केर हात हल्लाउने, फेरि त्यसको 7 महिनापछि पदको लागि राति 12 बजे एक व्यवसायीको घरमा बसेर सरकार परिवर्तन गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग साँठगाँठ गर्ने जस्तो निहित स्वार्थ केन्द्रित सत्ताको खेल तपाईँको घोर अवसरवादी चरित्रको द्योतक होइन र? तपाईँकै प्रधानमन्त्री कालका गृहमन्त्रीका छोरा र सुरक्षा सल्लाहकार समेतले ठुलो रकम असुलेर नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई ठगी गरेको होइन र? तपाईँ नै प्रधानमन्त्री भएको बेला 2076 साल असार 29 गते पुनः प्रतिवेदन तयार गर्न कार्यदल बनी त्यसै बेला कार्यदलको कार्यादेश गृहको हातमा पुगेको तथा कथित नाम छुटेका 875 जनालाई फर्म भर्न लगाई प्रत्येकबाट 10 देखि 15 लाख रुपियाँ उठाइएको समाचारबारे तपाईँको भनाइ के छ? छुटेका शरणार्थीको नाममा नेपालीको नाम राखेर ठग्ने योजना बनेको थियो भन्ने समाचारबारे तपाईँको भनाइ के छ? यस प्रकरणमा मुछिएकाहरूको सार्वजनिक रूपमा प्रतीक्षा गर्ने काम तपाईँले गर्नुभएको होइन र? तपाईँले सार्वजनिक रूपमा नै आफूलाई सन् 2012 देखि नै नक्कली भुटानी शरणार्थी बनाउने गिरोह सक्रिय रहेको थाहा भएको भन्नुभएको थियो। यस्तो देशघाती अपराध गर्ने गिरोहबारे थाहा पाउँदा पाउँदै एउटा जिम्मेवार दलको अध्यक्ष भएर सरकार समक्ष कारवाहीको माग किन गर्नु भएन र पछि प्रधानमन्त्री हुँदा कारवाही किन गर्नु भएन? यसको रहस्य के हो? 2080 साल वैशाख 20 गते सिंहदरबारमा तपाईँले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पुर्जी जारी गरिएको एमाले सचिव तथा प्रतिनिधि सभा सदस्यलाई गिरफ्तार नगर्न गरेको आग्रह एवं निजलाई गिरफ्तार गर्ने कुरा षड्यन्त्रपूर्ण छ भनी सार्वजनिक रूपमा भनेको कुराले के सङ्केत गर्छ? 2076 साल माघ महिनामा सम्पन्न केन्द्रीय कमिटीको दोस्रो बैठकमा विगतका गल्ती कमी हटाउँदै पार्टीलाई विधिसम्मत रूपमा चलाउने सर्वसम्मत निर्णयको विपरीत गौशाला स्थित एक होटलमा गुटको भेला गर्दै अलग पार्टी खोल्नेतर्फ अघि बढ्न गुटका मानिसहरूलाई निर्देशन दिएर विग्रहको स्थिति सिर्जना गर्ने तपाईँ नै होइन र? 2070 साल वैशाख महिनामा पार्टी विभाजन सम्बन्धी अध्यादेश ल्याएर र आफू निकटका मानिसहरूलाई निर्वाचन आयोगमा नेकपा एमाले दल दर्ता गराएर विभाजनको बिउ रोप्ने तपाईँ नै होइन र? फाउन्डेसनको नाममा देशव्यापी रूपमा समान्तर सङ्गठन चलाउँदै पार्टीका संस्थागत निर्णयको अवज्ञा गर्ने र कार्यान्वयन हुन नदिई अस्तव्यस्त स्थिति बनाउने तपाईँको काम कुन विधि, पद्धति र अनुशासन अन्तर्गत पर्दथ्यो? साबिक नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकीकरण तथा सङ्घीय संसद, प्रदेश सभा र स्थानीय तहमा प्राप्त अभूतपूर्व उपलब्धिहरूलाई राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई बलियो बनाउने र जनताको आशा आकाङ्क्षा अनुरूप समृद्धिको मार्गमा अग्रसर गराउनुको साटो तपाईँ कसको उक्साट अग्रसर गराउनुको साटो 2077 साल पुस 5 गते पहिलो प्रतिनिधि सभा नै भङ्ग गर्ने ध्वंसात्मक बाटोमा तपाईँ कसको उक्साहटमा लाग्नुभयो? के तपाईँले यस्तो गम्भीर पाइला चाल्नु अघि आफूलाई प्रधानमन्त्रीको स्थानमा पुर्याउने पार्टीसँग कुनै छलफल र परामर्श गर्नुभएको थियो र? संविधान बमोजिम संसदको बैठक बोलाउनु पर्ने समय आइसकेको र स्थायी कमिटीको बैठक जारी रहेको समयमा त्यसरी हठात प्रतिनिधि सभा भङ्ग गर्ने सिफारिस गरी देश, जनता र पार्टी र संविधानमाथि विश्वासघात गर्दै कम्युनिस्ट पार्टीले दशौंको सङ्घर्षबाट प्राप्त गरेको सुनौलो अवसरलाई सदुपयोग गर्नुपर्नेमा उल्टै देश, जनता र पार्टीलाई सङ्कट, अनिश्चय र अस्थिर राजनीतिकतर्फ धकेल्ने तपाईँ नै होइन र? तपाईँको संविधान विरोधी र देश विरोधी कार्यलाई सर्वोच्च अदालतले गैर संवैधानिक भनी 2077 साल फागुन 23 गते फैसला गरिसकेपछि फेरि 2078 साल जेठ 7 गते प्रतिनिधि सभा विघटन गरेबाट तपाईँ निहित स्वार्थमा देश, जनता र पार्टीलाई धोका दिन उद्धत रहेको स्पष्ट हुँदैन र? यसरी एकीकरणको समयमा भए गरेका प्रतिबद्धता तथा निर्णयहरूको धज्जी उडाउने र उल्लङ्घन गर्ने तपाईँ नै होइन र? दल विभाजन सम्बन्धी अध्यादेशद्वारा ऐनमा संशोधन गरी अर्को दललाई फुटाएर त्यसका सांसदहरूलाई अपहरण शैलीमा तपाईँबाट तराईबाट काठमाडौँ ल्याउन लगाउने जस्तो संविधान र पार्टीको विधि र नीति विपरीत काम किन भयो भन्ने बारे छलफल गर्न पार्टी विधानअनुसार स्थायी कमिटीका 20 जना सदस्यहरूले बैठकको माग गर्दा बैठक बोलाउन नमान्ने तपाईँले विधि र अनुशासनको कुरा गर्न सुहाउँछ र? बालुवाटारमा स्थायी कमिटीको बैठक बसिरहेको बेला पार्टीका केही नेताहरू भारतसँग मिलेर आफूलाई हटाउन लागेको भनी मदन भण्डारी फाउन्डेसनको एउटा कार्यक्रममा सार्वजनिक रूपमा तपाईँले भन्नुभयो। यस्तो गम्भीर काम गर्ने को हो भन्ने सम्बन्धमा स्पष्ट हुन स्थायी कमिटीको बैठकमा कुरा उठ्यो। बैठकमा आएर तथ्य कुरा राख्नुको साटो बैठकमा अवरोध सिर्जना गर्ने तपाईँ नै होइन र? तपाईँले संवैधानिक परिषद सम्बन्धी ऐन मनपरी किसिमले अध्यादेशबाट संशोधन गर्न प्रतिनिधि सभाको बैठक सभामुखलाई थाहै नदिई बन्द गर्दा के पार्टीमा परामर्श र जानकारी गराउनु भएको थियो र? 2077 साल वैशाखमा व्यापक विरोध भई फिर्ता भएको संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश पार्टीमा छलफल नगरी फेरि पुस 1 गते अप्रत्याशित रूपमा ल्याएर नेपालको संविधानमाथि प्रहार किन गर्नुभयो? संवैधानिक परिषदलाई विकृत बनाउने तपाईँको संविधान विरोधी काम रोक्नको लागि राष्ट्रपति कार्यालयमा प्रतिनिधि सभाका 83 जना सदस्यहरूको हस्ताक्षरसहित 2070 साल पुस 30 गते समावेदन दिइयो। त्यो समावेदन दिन जानेमा म पनि थिएँ। तर सोही दिन बालुवाटारमा स्थायी कमिटीको बैठकका क्रममा संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र सांसदहरूले समावेदन दर्ता नगर्ने सहमति र स्थायी कमिटीको सर्वसम्मत निर्णयको पालना गर्नुको साटो भोलिपल्टै संवैधानिक परिषदको बैठक बोलाएर पार्टी निर्णयको अवज्ञा र अपमान गर्ने तपाईँ नै होइन र? पटक पटक बैठकका लागि आग्रह हुँदा तपाईँले नमानेपछि अध्यक्ष प्रचण्ड लगायत सचिवालयका 5 जना सदस्यहरूले लिखित रूपमा बैठकको माग गर्दै माग गर्दा उल्टै अनेक झुटा लान्छना लगाउँदै 10 पृष्ठ लामो पत्र पठाएर पार्टीमा सङ्कट सिर्जना गर्ने तपाईँ नै होइन र? स्वयं अध्यक्ष भएर पार्टीका बैठकमा उपस्थित नहुने तपाईँ नै पार्टीको सिद्धान्त, नीति र विधान विपरीत स्वेच्छाचारी काममा सबभन्दा अब्बल साबित भएको होइन र? पार्टीमा उत्पन्न समस्याको समाधान गर्न 2077 साल साउन 30 गते तपाईँ र पुष्पकमल दाहाल प्रचण्डका बीच छलफल भई महासचिव विष्णुप्रसाद पौडेल संयोजक तथा जनार्दन शर्मा, पम्फा भूषाल, भीमराव, शङ्कर पोखरेल र सुरेन्द्र पाण्डे सदस्य रहेको समस्या समाधान सुझाव कार्यदल गठन भएको थियो। तपाईँ र प्रचण्डले संयुक्त रूपमा प्रतिवेदन बुझ्ने बेला कार्यदलका सबैलाई धन्यवाद दिनुभएको थियो। तर भदौ 26 गतेको थायी कमिटीको बैठकले कार्यदलको प्रतिवेदनबारे कार्यान्वयन गर्ने निर्णय गर्दै तपाईँ र प्रचण्डले हस्ताक्षर गरी भदौ 29 गते अन्तर्पार्टी निर्देशन 5 जारी गरे भएकोमा त्यसलाई कार्यान्वयन हुन नदिई पार्टीलाई विग्रह र विभाजनतर्फ धकेल्ने तपाईँ नै होइन र? तपाईँलाई पार्टी अध्यक्ष र पुरै 5 वर्ष प्रधानमन्त्री पदमा कायम राख्दै राष्ट्रिय महाधिवेशनको आयोजना गरी सबै सैद्धान्तिक राजनीतिक विषयको टुङ्गो लगाउने थायी कमिटीको निर्णय तपाईँले कसको स्वार्थमा किन अवज्ञा गर्नुभयो? 2077 साल पुस 5 गते तपाईँ समेतको सहमतिमा बोलाइएको थायी कमिटीको बैठकमा तथा थायी कमिटीको बहुमत सदस्यको निर्णयबाट पुस 7 गतेका लागि तोकिएको केन्द्रीय कमिटीको बैठकमा तपाईँ किन उपस्थित हुनु भएन? उल्टै प्रधानमन्त्रीको सरकारी निवासमा पार्टी विधान विपरीत पार्टीको अन्तरिम विधानको धारा 55 र 60 को व्यवस्था तथा 2077 साल भदौ 26 गतेको थायी कमिटीको बैठकले कार्यकारी अध्यक्षको अधिकार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको निर्णय विपरीत फागुन 28 गते आफ्नो गुटका केन्द्रीय सदस्यहरूको भेलालाई बैठकको नाम दिई राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गर्ने अनाधिकृत निर्णय गर्दै पार्टीलाई विभाजनतर्फ पहिले धकेल्ने तपाईँ नै होइन र? यो 2070 साल वैशाखमा दल विभाजन सम्बन्धी विधेयक ल्याई पार्टी फुटाउन गरेको षड्यन्त्रकै जारी रूप थिएन र? त्यसलाई पछि सर्वोच्च अदालतले 2078 साल जेठ 27 गते गैर कानुनी भनी फैसला गरेबाट तपाईँ स्वार्थमा गैर कानुनी काम गर्न उद्धत हुनुहुन्थ्यो भन्ने स्पष्ट हुँदैन र? तपाईँले प्रधानमन्त्री हुँदा सरकार सञ्चालनमा दलको भूमिका, निर्वाचन घोषणापत्र, सैद्धान्तिक नीतिगत निर्णय र कार्यक्रमको पालना गर्नुको साटो संविधान र पार्टी विधान अनुरूप पार्टी र सरकारको बीचमा न्यूनतम समन्वय नगरी सङ्कट र समस्या सिर्जना गर्नुभएको होइन र? सरकारका कतिपय निर्णयहरू अपारदर्शी र संशयपूर्ण, प्रधानमन्त्रीका कतिपय भेटघाट र क्रियाकलाप पदीय मर्यादा र देशको स्वाभिमानसँग मेल नखाने भ्रष्टाचारमा कतिपयलाई संरक्षण गर्ने किसिमका सार्वजनिक अभियुक्त दिने राष्ट्रिय सुरक्षा र हितका विषयमा पार्टीमा छलफल गर्न अरुचि, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिका क्षेत्रमा स्वेच्छाचारी र व्यक्तिवादी लहरले गर्दा सरकारलाई सङ्कटग्रस्त तुल्याउने तपाईँ स्वयं होइन र? पार्टी केन्द्रीय कार्यालयमा नेकपा स्थायी कमिटीको चौथो बैठक चलिरहेको समयमा बैठकमा कुनै प्रस्ताव र छलफल नगरी जानकारी नगराई 2076 साल पौष 2 गते अपराह्न तपाईँले कम्युनिस्ट पार्टीको विरुद्ध तथा राष्ट्रिय हित विपरीत क्रियाकलाप गरिरहेको राजपासँग राष्ट्रिय सभाको निर्वाचनमा तालमेल गर्नुका साथै सहकार्यका साथ अगाडि बढ्ने सहमतिमा हस्ताक्षर गरेको होइन र? त्यति बेला तपाईँले पार्टीको सिद्धान्त, मर्यादा, विधि, पद्धति तथा अनुशासन एवं राष्ट्रिय हितको मान्यता उल्लङ्घन गर्दै स्वेच्छाचारी काम गर्नुभएको होइन र? ललिता निवास बालुटार जग्गा सम्बन्धी भ्रष्टाचार प्रकरणमा महासचिव विष्णुप्रसाद पौडेलका छोरा नवीन पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले अनियमित किसिमले प्राप्त गरेको जग्गा सरकारलाई फिर्ता गर्न मन्जुर गरेकोले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजहरूको नाममा मुद्दा दायर गर्न नमिल्ने भनी गरेको फैसला तपाईँकै इसारामा भएको होइन र? कसैले चोरी गरेको सामान फिर्ता गर्छु भन्दैमा निजलाई चोरीमा दण्ड सजाय नहुने कानुन छ र? प्रधानमन्त्री भएको बेला तपाईँले आफ्नो जन्मदिन मनाउन 4वटा हेलिकप्टर प्रयोग गरी विराटनगरबाट तयारी खाना गृह जिल्लामा ओसार्न लगाउनुका साथै विभिन्न वस्तुहरू वितरण गर्न निकै ठुलो धनराशि खर्च गर्दै राष्ट्रिय ढुकुटीमा खेलबाड गर्ने र नेपालको नक्साको केक बनाएर काट्दा तपाईँ आफै नव सामन्तको नमुना देखिनु भएको होइन र? यसरी तपाईँले पार्टीको आचार संहिता आफै उल्लङ्घन गरेको होइन र? राजाको प्रत्यक्ष शासनकालमा समेत अवसर छक्नु पुगेका झापाका डाक्टर युवराज खतिवडालाई अवसरमाथि अवसर दिँदै सचिवालयका अधिकांश नेताहरूको असहमति हुँदाहुँदै राष्ट्रिय सभा सदस्यको पदावधि समाप्त भएर पनि पुनः अर्थमन्त्री बनाउने तपाईँ नै होइन र? 2076 साल वैशाख 2 गते दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको राष्ट्र तथा सरकार प्रमुखहरूको टेलिकन्फरेन्समा सार्कको अध्यक्ष भएर पनि त्यसको शिखर सम्मेलनका सन्दर्भमा कुनै चर्चा नगर्नु तपाईँको लम्पसारवादी चरित्रको द्योतक होइन र? अध्यक्षता प्राप्त राष्ट्रको हैसियतले सार्कबारे कुनै कुरा नगर्नुमा तपाईँ कसको स्वार्थ र दबावमा पर्नुभएको हो? पार्टीमा कुनै छलफल नगरी संसदबाट अनुमोदन नहुँदै एमसीसीको सम्झौतामा उल्लेखित आयोजना नेपाल सरकारको नीति तथा कार्यक्रममा राख्नुका साथै बजेटमा रकम समेत उल्लेख गरी स्वेच्छाचारी काम गर्ने तपाईँ नै होइन र? कोरोना सङ्क्रमणको कठिन अवस्थामा जनतामाथि थप कष्ट थप्ने तर कोरोना सङ्क्रमित नेपाली जनताको निःशुल्क उपचार नगर्ने तपाईँ प्रधानमन्त्री रहेको नेपाल सरकारको निर्णयलाई सर्वोच्च अदालतले उल्टाई निःशुल्क उपचार गर्नु भनी आदेश दिएको होइन र? 2078 साल कार्तिक 5 गते तुलसीलाल स्मृति प्रतिष्ठान ललितपुरमा बसेको थायी कमिटीको बैठकमा 10 बुँदे सहमति र अन्तर्पार्टी निर्देशन अपानीको कार्यान्वयनका सम्बन्धमा भएको छलफलका क्रममा सहमतिका लागि गरिएका प्रयत्नहरू तथा 10 बुँदे सहमतिको अवस्थाबारे यथार्थ चित्रण गर्दै मैले लिखित रूपमा जानकारी गराएको थिएँ। तत्पश्चात त्यस विषयमा विचार व्यक्त गर्नुहुने थायी कमिटीका सबै नेताहरूले सहमतिको शीघ्र कार्यान्वयन र समस्या समाधानमा जोड दिनुभएको थियो। तर तपाईँले 10 बुँदे सहमति र अपानी 12 को औचित्य नै नरहेको अभिव्यक्ति दिनुभएकोले त्यसप्रति मैले विमति जनाएको थिएँ। पार्टीलाई एकताबद्ध तुल्याउन जोड दिँदै फरक मत बैठकमा दर्ज गरेको थिएँ। 10 बुँदे सहमति र अपानी 12 को कार्यान्वयनमा उत्पन्न हुन सक्ने समस्याको समाधान गर्न गठित कार्यदलमा भएका छलफल र निर्णयको कार्यान्वयन नहुने हो भने कार्यदलबाट राजीनामा गर्ने जानकारी गराएको थिएँ। तर यसप्रति व्यवस्था गर्दै एकताको भावनामा चोट पुर्याउने तपाईँ नै होइन र? षड्यन्त्र गरी नेकपा एमालेलाई नेकपालाई 2070 साल फागुन 23 गते सर्वोच्च अदालतको फैसलाबाट भङ्ग गर्नुमा तपाईँको पनि भूमिका थियो भन्ने कुरा तपाईँले कहिलेकाहीँ अदालतले पनि राम्रो निर्णय गर्छ। ऋषि कटेलको पार्टीको नाम हुँदाहुँदै किन त्यही नाम दिन्छ भनेबाट स्पष्ट हुँदैन र? नेकपा भन्ने नाम अर्को व्यक्तिको भएकोले राख्नु हुँदैन थियो भन्ने तपाईँमा इमानपूर्ण धारणा थियो भने तपाईँ नै प्रधानमन्त्री भएको बेला प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपाको केन्द्रीय कमिटीको पहिलो बैठकमा विष्णुप्रसाद पौडेलले निर्वाचन आयोगमा पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राख्दा ऋषि कटेलको पार्टीको नामसँग जुझेकोले हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर मिलाएर आयौँ भन्दा मैले त्यसमा आपत्ति जनाएको थिएँ। मैले उठेर भनेको थिएँ, कानुनी रूपमा पछाडि कोष्ठमा थोप्ला राखेर नाम अलग हुन सक्दैन, समस्या हुन्छ। पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी राखौँ, नेपाली काङ्ग्रेस हुन्छ, भारतीय कम्युनिस्ट पार्टी हुन्छ भने नेपाली कम्युनिस्ट पार्टी किन हुन सक्दैन? तर प्रचण्डले सँगै बसेको तपाईँसँग खासखुस गर्दै मलाई रबाबिलो स्वरमा बुझ्यो बुझ्यो बस्नुहोस् भनेर मेरो भनाइलाई किन दबाइयो? पछि आएर मेरो भनाइ सही साबित भयो कि भएन? तपाईँ आफू प्रधानमन्त्री भइसकेपछि पार्टी विभाजनमा तल्लीन हुनुहुन्थ्यो भन्ने कुराको थप पुष्टि पार्टी एकीकरण कायम राख्ने भए 15 दिनभित्र निर्वाचन आयोगमा सम्पर्क गर्न भनी अदालतको फैसलामा भनेअनुसार के कसो गर्ने भन्ने बारे तपाईँले पार्टीको बैठक नबराएर उल्टै गुटको भेला बोलाई कथित महाधिवेशन आयोजक बनाएको, पार्टी विधान र नियमावली संशोधन गरेको र महासचिव बाहेक म लगायतका अरू पदाधिकारीलाई जिम्मेवारीबाट मुक्त गरेकोबाट स्पष्ट हुँदैन र? यस्तो गर्दा तपाईँले पार्टी एकीकरण हाइड्रोजन र अक्सिजन मिलेर पानी बने जस्तै हो, कहिल्यै छुट्टिँदैनन् भन्दै विगतका विभाजन र फुटका श्रृङ्खला पुनः नदोहोरिने भनी गरेको बाचाको आफै धज्जी उडाएको होइन? जम्बो जेट दुई पाइलटले उडाए जस्तै हामी दुई प्रचण्ड र केपी नेपाल कम्युनिस्ट पार्टीलाई सुरक्षित चलाउँछौँ भन्ने तपाईँले पार्टीलाई एकताबद्ध राख्दै देश र जनताको हितमा सरकारका काम कुशलताका साथ गर्नुपर्नेमा पार्टी र सरकार दुवैलाई भड्खालोमा किन हाल्नुभयो? पार्टी एकता कायम राख्न 2070 साल वैशाख चैत्र 2 गते दुई टोली बीच भएको वार्तामा कथित महाधिवेशन आयोजक कमिटी भङ्ग गर्न र हामीलाई पदाधिकारी पदबाट निष्कासन गरेको निर्णय फिर्ता लिन आग्रह गर्दा तपाईँ तयार हुनु भएन। मैले फेरि पनि तपाईँसँग निकै जोर गरेर समय लिई चैत्र 3 गते राति बालुवाटारमा कुरा गरेको थिएँ र माथिका कुराहरू मान्न निकै अनुरोध गरेको थिएँ, तर तपाईँले मान्नु भएन। मान्नु त परै जाओस्, उत्तेजनापूर्ण किसिमले अरू नेताहरूलाई अनेक आरोप लगाउनु भयो। यसले तपाईँको विभाजनकारी र अहङ्कारी चरित्रलाई नै देखाउँदैन र? पार्टीमा अन्तर्विरोध र सङ्घर्षको अन्त्यका लागि तपाईँ र वरिष्ठ नेता माधव कुमार नेपालका बीच वार्ताको क्रममा 2078 साल जेठ 1 गते सहमति भयो। त्यही आधारमा जेठ 2 गते प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा पार्टी अध्यक्ष र वरिष्ठ नेतासहित दुवै पक्षका समेत गरी 12 जना नेताहरूका बीच भएको वार्तामा थायी कमिटीका 10 जना नेताहरू सम्मिलित कार्यदल गठन गर्ने निर्णय भयो। 2 जना नेताहरूको बैठकमा माधव कुमार नेपालले 6 बुँदे सहमतिका बुँदा प्रस्तुत गर्नुभएको र पार्टीलाई 2075 साल जेठ 2 गते अगाडिको अवस्थामा सञ्चालन गरी एकताबद्ध भएर अगाडि जाने सहमति भएको सार्वजनिक गरिएको थियो। कार्यदलको 2078 साल जेठ 4 गते बसेको पहिलो बैठकले पार्टीमा देखिएका समस्याहरूलाई यथोचित रूपमा समाधान गर्दै पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउन, पार्टीलाई सहयोग र सद्भावको लागि तयार पार्टी पङ्क्तिलाई सहयोग र सद्भावको लागि आग्रह गरेको थियो। आग्रह गर्ने पार्टीमा एकता र समुदायलाई वृद्धि गर्न तथा एक आपसमा अविश्वास र असहयोग र अन्तर्विरोध सिर्जना हुने काम कुराबाट अलग रहन पार्टी पङ्क्तिलाई आह्वान गर्ने निर्णय गर्यो। तर जेठ 7 गते आयोजित दोस्रो बैठकमा आइपुग्दा बैठक अवरुद्ध भयो। 2000 यस्तो अन्तर्द्वन्द्व समाधान गर्नतिर नलागेर पार्टीमा कुनै छलफल नगरी तपाईँ केपी ओलीले 2078 साल वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत माग्ने प्रस्तुत गर्दै मनपरी बाटो हिँड्नुभयो। फलस्वरूप विश्वासको मत दिने बेलामा पार्टीका 28 जना सांसदहरू अनुपस्थित भए। विघटनलाई संविधान विपरीत भन्दै सर्वोच्च अदालतले 2070 साल फागुन 23 गते प्रतिनिधि सभाको पुनर्स्थापना फैसला गरेको थियो। यस्तो तथ्य हुँदाहुँदै तपाईँले स्वेच्छाचारी किसिमले फेरि 2078 साल जेठ 6 गते प्रतिनिधि सभाको दोस्रो पटक विघटन गर्नुभयो। यसले पार्टीमा अन्तर्विरोध झनै चर्काएको होइन र? तपाईँ आफैबाट 2078 साल जेठ 23 गते वक्तव्य मार्फत 6 बुँदे प्रस्तावमा पार्टीलाई सम्पूर्ण रूपमा जेठ 3 गते पूर्वको अवस्थामा फर्काउने प्रतिबद्धता भयो। त्यसपछि दुवैतर्फका थायी कमिटीका 8 जना नेताहरूबीच जेठ 9 गतेदेखि नै पार्टी एकताको लागि अनौपचारिक वार्ता आरम्भ भयो र असारको दोस्रो हप्तासम्म जारी रह्यो। तर फेरि तपाईँबाट जेठ 10 गते म लगायत थायी कमिटीका 11 जना नेताहरूलाई पार्टीबाट निष्कासन गर्ने र 12 जनालाई स्पष्ट सोध्ने कार्य भयो र वार्ता अवरुद्ध भयो। फेरि 2078 साल असार 20 गते तपाईँ केपी ओलीले मलाई प्रधानमन्त्री निवासमा बोलाएर लामो कुराकानीमा तुरन्त कार्यदललाई क्रियाशील तुलाई औपचारिक वार्ता आरम्भ गर्न आग्रह गर्दै पूर्ण सहयोग गर्ने वचन दिनुभएको होइन? माधव कुमार नेपालसँग पनि परामर्श भई उहाँको सहमति प्राप्त भयो। असार 21 गतेदेखि गहन र घन्टौँका बहस र छलफल र तपाईँसँगको परामर्शपछि असार 27 गते थायी कमिटीका 11 जनाले हस्ताक्षर गरी 10 बुँदे सहमति भयो। हस्ताक्षर गर्नु अघि तपाईँ र माधव नेपाल दुवै नेतासँग सोधिएको थियो। भोलिपल्ट सुभाष नेमाङ र मैले औपचारिक रूपमा तपाईँ र माधव नेपाललाई सहमति पत्र बुझाएका थियौँ। सहमतिमा पार्टी र जनसङ्गठनका सबै कमिटी र निर्णयहरू निकायहरू 2075 साल जेठ 2 गते पूर्वको अवस्थामा क्रियाशील हुने, पार्टीको संवैधानिक व्यवस्था र एकतासँग मेल नखाने कुनै पनि तर्फका राजनीतिक र सङ्गठनात्मक निर्णयहरू बदर गर्ने लगायतका कुरा समेटेका थिए। तर पछि आफैले स्वीकृति दिएको कार्यदलले निकै नै परिश्रम गरी तयार गरेको सहमति नमानेर द्वन्द्व चर्काउने तपाईँ नै होइन र? यसो गर्नु अनैतिक राजनीति र बेमानी होइन र? बालुवाटारमा सहमतिको प्रतिवेदन बुझाउने क्रममा तपाईँ र माधव नेपालको बीचमा कुराकानीका लागि सोही दिन दिनको 3 बजे बैठक बस्ने समेत तय भएको थियो। तर उक्त दिन सर्वोच्च अदालतबाट प्रतिनिधि सभाको विघटन सम्बन्धी मुद्दामा फैसला भएकोले कुराकानी हुने वातावरण बन्न सकेन। त्यसपछि कुराकानीको समय मिलाउनुको साटो स्थिति भाँड्ने काम तपाईँले नै गरेको होइन र? 10 बुँदे सहमतिको कार्यान्वयन गर्दै पार्टी एकता कायम गर्नको लागि 2078 साल साउन 6 गते तपाईँको निवास बालकोटमा केन्द्रीय कमिटीका तपाईँ र माधव नेपाल दुईजना अध्यक्षको व्यवस्था गर्ने सहमति भएको थियो। सो सहमतिबारे माधव कुमार नेपाललाई जानकारी गराउने तथा भोलिपल्टै दुईजना नेताको बीचमा कुराकानीका लागि स्थान निर्धारण गर्नुका साथै संयुक्त वक्तव्य तयार गर्ने जिम्मेवारी मलाई नै दिइएको थियो। तर भोलिपल्ट पुष्पलाल स्मृति दिवसको न्यु बनाएर दुवैजना नेताहरू कुराकानीका लागि तयार भएनन्। त्यसपछि सार्वजनिक रूपमा कटु शब्दबाणहरूको आदान प्रदानको कारण स्थिति बिथोलियो। सार्वजनिक रूपमा कटु त्यसपछि पनि म समेतका थायी कमिटीका नेताहरूबाट वार्ताको लागि भरम प्रयास गरियो, तर ती प्रयासहरूलाई विफल तुल्याउन तपाईँको मुख्य भूमिका रहेको होइन र? यसरी पार्टीलाई विभाजनबाट बचाएर एकता कायम राख्नको लागि गरिएका गम्भीर कष्टसाध्य र इमान्दार प्रयत्न तथा महत्त्वपूर्ण सहमतिको कार्यान्वयन नगरी भत्ताभङ्ग गर्ने तपाईँ केपी ओलीले अरूतिर औँलो ठड्याउनुको कुनै औचित्य छ र? अलग पार्टी खोल्न भदौ 10 गते केन्द्रीय कमिटी र सङ्घीय संसदका कतिपय सदस्यहरू निर्वाचन आयोगमा शनाखतका लागि उपस्थित हुने भन्ने कुरा सार्वजनिक भएपछि भदौ 7 गते तपाईँको निवास बालकोटमा युवराज गेवाली, अष्टलक्ष्मी साक्य, भीमराव, ईश्वर पोखरेल, विष्णु पौडेल, घनश्याम भूषाल, सुभाष नेमाङ, प्रदीप गेवाली, भीमाचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, रघुजी पन्त, शङ्कर पोखरेल समेतका नेताहरूका बीच गहन र लामो छलफल भई 10 बुँदे सहमति कार्यान्वयन गरी अघि बढ्ने सहमति भएको थियो। उक्त छलफलमा तपाईँले भन्नुभएको थियो, कमी कमजोरी भए ती छोडिदेऊ, ढाँचा फाटेका टालौँ, एकजुट भएर लागौँ, पार्टीमा एक महिना एकता कायम गरौँ, परस्पर सम्मान गरौँ। पार्टी दर्ता काममा जानु भएन, धेरै धेरै धन्यवाद। आफू जोगिनु भयो, पार्टीलाई धेरै क्षतिबाट जोगाउनु भयो। मैले थायी कमिटी र केन्द्रीय कमिटीमा अनुमोदन गरिसकेपछि त्यसको कार्यान्वयन कुरामा कुनै धुकचुक छैन, यो कार्यान्वयन गर्ने कुरामा कुनै दुविधा छैन। यसको कार्यान्वयनले शनाखतपछि गति लिन्छ, यता रहेकोमा पक्षपात हुँदैन। हिजोको कुराको आधारमा कसैलाई लखेट्ने र पाखा गर्ने काम हुँदैन।
आग्रही ढङ्गले काम गर्नुपर्छ। यति भइसकेपछि समस्या कहीँ पनि देखिन्न, भोलि बैठक बसेर निर्णय गरौँ। यो केपी ओलीजीको भनाइ हो। उहाँका भनाइ र गराइमा कति भिन्नता छ तपाईँ यसैबाट बुझ्नुहुन्छ। अन्तमा तपाईँले नै ईश्वर पोखरेल, विष्णु पौडेल र मलाई सहमतिको कार्यान्वयनका लागि थायी कमिटीमा पेश गर्नुपर्ने प्रस्ताव तयार गर्न जिम्मेदारी दिनुभयो। भदौ 8 गते हामीले ईश्वर पोखरेलको निवासमा बैठक गरेर प्रस्ताव तयार गरी सोही दिन तपाईँलाई बालकोट गएर प्रस्ताव बुझाएका थियौँ। सोही दिन थायी कमिटीको बैठकबाट उक्त प्रस्ताव पारित भयो। भदौ 10 गते सम्पन्न केन्द्रीय कमिटीको बैठकले त्यसको अनुमोदन गर्यो। सोही अनुरूप तपाईँको हस्ताक्षर भएको अन्तर्पार्टी निर्देशन 12 भदौ 13 गते जारी भयो। अपानीमा भनिएको छ, नेकपा एमाले भित्र प्रकट भएको पार्टी विरोधी गतिविधि, गुटबन्दी र विभाजनकारी क्रियाकलापको अन्त्य गरी पार्टीलाई एकताबद्ध ढङ्गले अघि बढाउने प्रयत्न स्वरूप गठित कार्यदलले प्रस्तुत गरेको प्रस्तावमा उल्लेखित सुझावहरूको कार्यान्वयन समेतको सन्दर्भमा आयोजना भएका यी बैठकहरूको विशेष महत्त्व छ। उक्त बैठकहरूले गरेका निर्णयहरू, निकालेका निष्कर्षहरू मातहत कमिटी र पार्टी सदस्यहरू समक्ष जानकारी एवं कार्यान्वयनका लागि यो अन्तर्पार्टी निर्देशन जारी गरिएको छ। अपानीको पृष्ठ 2 कमा 10 बुँदे सहमतिको कार्यान्वयनका लागि यस्तो भनिएको छ, पार्टीको पक्षमा रहेर क्रियाशील हुने केन्द्रीय कमिटी, केन्द्रीय निकाय, प्रदेश समन्वय कमिटी, जिल्ला कमिटी लगायत सबै तहका स्थानीय पार्टी कमिटी र जनसङ्गठनका सबै तहका पदाधिकारी र सदस्यहरूलाई पार्टी एकता र जीवन्ततालाई ध्यान दिँदै एकीकरणको महान कार्य र भावनामा चोट नपर्ने गरी एकीकरण पूर्वको स्थिति अर्थात् जेठ 2 गतेको अवस्थामा फर्किएको यथार्थलाई समेत ध्यानमा राखी कार्य गर्न निर्देशन दिइयो। सोही अपानीको पृष्ठ 3 खमा भनिएको छ, नेकपा एमालेमा विद्यमान समस्या समाधान सम्बन्धी 10 बुँदे प्रस्तावमा आधारित निर्णयहरू कार्यान्वयनका क्रममा उत्पन्न हुन सक्ने समस्याको समाधान गर्न केन्द्रीय कमिटीमा सदस्य मनोनयन गर्न, केन्द्रीय निकाय तथा विभागहरूलाई पूर्णता दिने विषयमा आवश्यक गृह कार्य गर्न कामरेडहरू भीमबहादुर रावत, ईश्वर पोखरेल, विष्णु पौडेल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र लेखराज भट्टलाई जिम्मेवारी दिने। सन्दर्भका लागि 10 बुँदे प्रस्ताव अपानीका साथ संलग्न गरिएको छ। पार्टीको यस्तो स्पष्ट निर्णय र निर्देशन तथा माथि उल्लेख गरेको तपाईँको आफ्नै भनाइका विरुद्ध जानु अनैतिक र बेमानीको पराकाष्ठा होइन र? आफ्नै भनाइ तथा आफैले हस्ताक्षर गरेको अन्तर्पार्टी निर्देशन अनुसार काम हुन नदिने तपाईँ नै रहेको स्पष्ट हुँदैन र? यस्तो गर्नेले विधि, पद्धति, अनुशासन र जिम्मेवारीका कुरा गर्नु फोस्रो गफ बाहेक के हुन सक्छ र? 10 बुँदे सहमतिलाई आफूलाई मन लागेको ठाउँमा कार्यान्वयन गराउने, मन नपरेको ठाउँमा कार्यान्वयन हुन नदिने चरम स्वेच्छाचारी काम गर्ने तपाईँ केपी ओली नै होइन र? कहीँ पार्टी एकीकरणको बेला जसको जे जिम्मेवारी थियो सोही गर्ने भन्ने, कहीँ त्यसलाई नमान्ने पनि तपाईँ नै होइन र? म नेकपा एमाले सुदूरपश्चिम प्रदेश समन्वय कमिटीको संयोजक थिएँ। पार्टी एकीकरण भएको बेला त्यस प्रदेशको इन्चार्ज थिएँ। मेरो हकमा भने तपाईँले सहमति लागू नहुने तर्क कुन निर्णय र नैतिक धरातलको आधारमा गर्नुभएको थियो? तपाईँले पटक पटक विशेष गरी 2078 साल भदौ 7 गते आफ्नै निवासमा पक्षपात गरिने छैन भनी गरेको बाचा विपरीत काम किन गर्नुभयो? 10 बुँदे सहमति र अपानी 12 अनुसार कार्यदलमा पटक पटक गम्भीर छलफल भयो र सहमति पनि गरिए। सुदूरपश्चिम प्रदेशको हकमा समेत 10 बुँदे सहमति र अपानी 12 को कार्यान्वयनका लागि सहजकर्ताको बीच बैठक र छलफल भए। सहमति लागू हुनुपर्छ भन्ने निर्णय पनि भए, तर ती निर्णय तपाईँले किन कार्यान्वयन हुन दिनु भएन? सुदूरपश्चिम प्रदेशको हकमा सहजकर्ता स्तरमा पनि पटक पटक बैठक र छलफल भए। समस्याको समाधानका लागि मैले थायी कमिटीको बैठकमा सुझाव प्रस्तुत गरेको थिएँ, तर तपाईँले सकारात्मक दृष्टिकोण राख्नुको साटो अवरोध सिर्जना गर्नुभयो। कार्तिक 7 गते झापाको एक कार्यक्रममा माधव नेपाल जस्ता अपराधी तत्त्वलाई फेरि एमालेमा ठाउँ दिँदैन भनी भाषण गर्ने तपाईँका भनाइ विघटनकारी थिएनन् र? 10 बुँदे सहमतिको आधारमा पार्टीलाई एकताबद्ध पार्ने प्रयासहरू तपाईँको हस्तक्षेप र उक्साहटमा निस्तेज बनाउन थालिएपछि मैले 2078 साल कार्तिक 10 गते कार्यदलबाट नै राजीनामा दिने स्थिति सिर्जना भयो। यसअघि पनि मैले 2078 साल असोज 10 गते केन्द्रीय कमिटीको 13औं बैठकमा 10 बुँदे सहमतिको कार्यान्वयनमा जोड दिँदै कार्यान्वयन नगर्ने धारणाको विरोध गर्दै फरक मत लिखित रूपमा दर्ज गरेको थिएँ। मेरो राजीनामालाई गम्भीर रूपमा लिएर छलफल गर्नुको साटो तपाईँले भीमरावले काम गर्न सकेन भने 10 बुँदे सहमति सहजीकरण समितिबाट राजीनामा दिएको भन्ने दम्बयुक्त झुट्टा कुरा गर्नुभएको होइन र? तपाईँले संविधानको व्यवस्था विपरीत अगाडि सारेको संवैधानिक परिषद सम्बन्धी विधेयकमा छलफल गर्नुको लागि 2077 साल पुस 30 गते 3 गते राष्ट्रपति समक्ष प्रतिनिधि सभाका 81 सदस्यहरूले समावेदन दिएपछि सोही दिन बालुवाटारमा बसेको थायी।